नमस्ते guys, welcome back to our YouTube channel Central Education Hub. र आज हामी भेक्टर्सका पार्ट 2 लिएर आएका छौँ। पार्ट 1 मा हामीले यसका थ्योरीका बारेमा डिस्कसन गऱ्यौँ हैन। अब चाहिँ हामी यसका एमसिक्युजहरूको बारेमा डिस्कस गर्न गइरहेका छौँ। पहिला सुरु त हामी फर्मुलाहरू रिभाइज गर्छौँ र त्यसपछि हामी एमसिक्युजहरूतिर जान्छौँ। ल हेर्नुहोस्, पहिलो इम्पोर्टेन्ट फर्मुला भनेको तपाईँलाई म्याग्निट्युड अफ भेक्टर निकाल्नु जान्नुपर्ने हुन्छ। तपाईँलाई कोअर्डिनेट्सहरू दिएछ, सपोज ए बी र ए को सपोज कोअर्डिनेटहरू दिएछ अथवा तपाईँलाई पोजिसन भेक्टरहरू दिएछ भने हैन, भेक्टरहरू दिएछ भने यसरी तपाईँले डिस्टेन्स फर्मुला टाइपको फर्मुला युज गरेर म्याग्निट्युड निकाल्न सक्नुहुन्छ हैन। अहिलेसम्म तपाईँ 2D को पढ्दै हुनुहुन्थ्यो यस्तोवाला, अब तपाईँले 3D को चाहिँ कसरी निकाल्ने भने बस जेड कम्पोनेन्टलाई पनि यसरी तपाईँले सब्ट्र्याक्ट गरिदिनु पर्ने हुन्छ। बस यति गरेपछि पुग्यो है। अनि यसै गरी अब तपाईँ पोजिसन भेक्टरको निकाल्न चाहनुहुन्छ म्याग्निट्युड भने हेर्नुहोस्, तपाईँको एक्स वान र why one के भयो त 0 0, एक्स टू र why two, x र why coordinate होइन ए को, त्यसरी तपाईँको यस्तो खाले फर्मुला आउँछ। अब मेन फर्मुला यसमा चाहिने भनेको यो वाला, यो 3D याद राख्न सक्नुभयो भने बाँकी सब यत्तिकै याद राख्न सक्नुहुन्छ। 2D को लागि के भयो जेड कम्पोनेन्ट 0 0 होइन, अनि यसको लागि थाहा भइहाल्यो ओरिजिन एक्स वान र why one 0 0 है। ल डबल टिक लगाएको चाहिँ सब इम्पोर्टेन्टवाला फर्मुलाहरू हुन् है। ल अब युनिट भेक्टरको के हो, त्यो पछि युनिट भेक्टरको तपाईँलाई फर्मुला चाहिएको हुन्छ। युनिट भेक्टरको फर्मुला भनेको तपाईँको थाहा छ, भेक्टर बाई म्याग्निट्युड गर्नुपर्ने हुन्छ कुनै पनि अलोङ होइन। जस्तै ए भेक्टरको अलोङ निकाल्नु पऱ्यो भने के ए भेक्टर डिभाइड बाई त्यसको म्याग्निट्युड है। म्याग्निट्युड निकाल्नु त मैले माथि सिकाइदिएँ। ल अब तपाईँको रिजल्टेन्टको फर्मुला पनि धेरै धेरै इम्पोर्टेन्ट, यताबाट धेरै क्वेसनहरू सोधेको छ है। तब तपाईँको यही भेरी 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 इम्पोर्टेन्ट है यो रिजल्टेन्टको फर्मुला है। हो तपाईँको अब रिजल्ट यो ट्रायङ्गल ल भइहाल्यो, यो तपाईँलाई थाहा छ, यो फर्मुला पनि तपाईँलाई थाहा छ एड गर्ने बेला कसरी आउँछ भन्ने कुरा है। अब यो पछि तपाईँले यो हेर्नुहोस्, अब तपाईँले subtract suppose A vector minus B vector छ अरे होइन, suppose resultant A vector minus B vector छ भने तपाईँको कस्तो हुन जान्छ त, कस्तो हुन जान्छ कि जाँदैन है, A plus vector minus B vector, B भेक्टरको negative opposite, त्यो पछि तपाईँको फर्मुलामा यस्तो बदलाव आउनुभयो कि भएन, माइनस बी माइनस हुने भयो, अनि त्यो पछि माइनस बीको स्क्वायर बी स्क्वायर, अनि त्यो हेर्नुहोस्। सो तपाईँको मेन फर्मुला यता चाहिने भनेको यो, यसैबाट चाहिँ यो सबट्र्याक्टको फर्मुला पनि आउँछ। बस फरक के हो भने यता प्लस छ भने यता माइनस छ, यति याद राख्नुपर्ने हो है। यहाँबाट अब डिरेक्सनको फर्मुला है, अब यताबाट खासै क्वेसनहरू सोधेको छैन, तर पनि यदि होइन तपाईँलाई डिरेक्सनको फर्मुला पनि याद राख्न सक्नुहुन्छ, राख्नुपर्ने हुन्छ है। सो are vector एक तपाईँले ए को अलोङ लिइरहेको छ एङ्गल है, आर भेक्टर जुन रिजल्टेन्ट छ तपाईँको आर है, त्यसको एङ्गल तपाईँले एबाट लिने छ भने तपाईँले माथि बी राख्नुपर्ने हुन्छ क्या, बी साइन थिटा कताबाट एङ्गल हो त आर भेक्टर र ए भेक्टरको बिचको एङ्गल। सो तपाईँले ए राख्यो अनि त्यसपछि बी कस थिटा, यो बी जुन माथि राख्यो त्यसै कस थिटा तल आउँछ भनेर दिमाग राख्नु कि, अनि ट्यान छ दिमाग राख्ने, अनि हेर्नुहोस् साइन माथि कस तल, त्यसरी दिमागमा राख्ने है। अब यदि तपाईँले बीबाट लिने हुनुहुन्छ भने होइन, मैले अब छुट्टै एङ्गल किन राखेँ भने यहाँ छुप्पिनु सक्नुहुन्छ भनेर है, अनि ए माथि राख्ने, जहाँबाट एङ्गल लिएको त्यहाँबाट नै अर्को साइड लिएर होइन, अर्को भेक्टर लिएर अनि ए साइन थिटा अनि बी प्लस ए कस यसरी क्या है। ल यतै हेर्नुहोस्, यतै बिटा लिएर पनि यो फर्मुला युज गर्न सक्छ, यो छुट्टै यो युज गर्नु पर्ने थिएन है। सो यसरी चाहिँ तपाईँले रिजल्टेन्टको जुन छ त्यताको एङ्गल कताबाट लिँदै हुनुहुन्छ त्यसमा डिपेन्ड गर्छ क्या। ल पोजिसन भेक्टर फर्मुला तपाईँलाई थाहा छ, यो पनि धेरै भेरी इम्पोर्टेन्ट है। यो पनि तपाईँलाई पहिला पनि भनिसकेको छु, यो पनि ट्रायङ्गल लबाटै यताउता गरेर आएको है। अब यसमा याद कसरी राख्ने भने हेर्नुहोस्, तपाईँको जुन यो अपोजिट ठ्याक्कै पछाडिको अगाडि लेख्ने होइन पी, अनि अगाडिको पछाडि लेख्ने कि होइन, अनि त्यसको पोजिसन भेक्टरलाई यसरी के सबट्र्याक्ट गरिदिने, सो एट रेट अब यो याद राख्नु त पछाडि माइनस अगाडि गर्ने होइन, यो पोजिसन भेक्टर तपाईँले याद रेक्ट्याङ्गुलर रेजोल्युसन अफ भेक्टर है। रेक्ट्याङ्गुलर रेजोल्युसन अफ भेक्टरमा तपाईँलाई थाहा छ जतातिर ठिट्टा हुन्छ र जतातिर भेक्टरले ठिट्टा एङ्गल बनाएको हुन्छ अथवा तपाईँले लिएको हुन्छ होइन, त्यतातिर भी कस थिटा लिने, भी कस थिटा लिने, अर्कोतिर भी साइन थिटा लिने है। सपोज यो एङ्गल यतातिर बनाएको भए तपाईँको भी साइन थिटा यतातिर हुन्थ्यो, यस्तो फिगर हुन्थ्यो, हेर्नु यस्तो फिगर हुन्थ्यो। अनि यतातिर सपोज थिटा बनाएको भए तपाईँको भी कस थिटा यतातिर हुन्थ्यो कि, भी कस थिटा यतातिर हुन्थ्यो अनि भी साइन थिटा यतातिर। यता है यो हुन्थ्यो। सो यसरी नै तपाईँ एङ्गल हेरेर चाहिँ रिजोल्युसन गर्नुपर्ने हुन्छ है। अब म्याग्निट्युडको टर्म्समा तपाईँको भेक्टरको म्याग्निट्युड कसरी आउँछ त यसरी है, यो भयो। त्योपछि एङ्गल यदि अब between vector and VX component होइन, जुन तपाईँको कस थिटावाला कम्पोनेन्ट होइन, यो यसरी चाहिँ तपाईँको आउँछ। अब यो त तपाईँले यति पनि थाहा पाइसक्नु भयो होला कि perpendicular by base, sorry perpendicular, यो वाला पर्पेन्डिकुलर भइहाल्यो, यो बेस एक्स बेस है। त यसरी अब तपाईँको product of vector, this is also very very important. यसबाट पनि धेरै क्वेसनहरू सोध्छ। यो रिजल्टेन्ट र प्रडक्ट अफ भेक्टर मैले जुन भनेको छु त्यसबाट धेरै धेरै क्वेसनहरू सोधिरहेको हुन्छ है। ल पहिला सुरु त डट प्रडक्ट याद राख्नु पऱ्यो, प्रडक्ट आयो भने कस राख्ने सिधै है। तपाईँको क्रस प्रडक्ट आयो भने है, क्रस म्याग्निट्युड निकाल्नु पऱ्यो भने साइन थिटा राख्ने। यदि तपाईँलाई यसरी त सोध्दैन, तर यही क्रस प्रडक्ट मात्र भनेको छ भने तपाईँले यो हेर्नुहोस्, यो पनि थप्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँले अब हायर क्लासमा अझै डिटेलली भन्नुहुन्छ। यसले चाहिँ के भन्ने डिरेक्सन देखाउँछ क्या, यो युनिट भेक्टर यन चाहिँ तपाईँको डिरेक्सन देखाउनलाई राखेको हुन्छ। यो चाहिँ म्याग्निट्युड मात्र भएकोले यसमा डिरेक्सन राख्नु परेन। अनि यो पनि याद राख्नु पर्ने हुन्छ नोट, जुन यो ए क्रस बी जुन तपाईँले क्रस निकाल्नुहुन्छ त्यो जहिले पर्पेन्डिकुलर हुन्छ, ए र बी भेक्टरको पर्पेन्डिकुलर। अथवा यसरी हेर्नुहोस्, मैले त राइट ह्यान्ड रुल सिकाएको थिएँ नि, प्लेनको ठ्याक्कै पर्पेन्डिकुलर अथवा यसरी पनि आउन सक्छ है। यसरी चाहिँ तपाईँको यो नि हुने भयो। ल यसपछि तपाईँको area of parallelogram, area of parallelogram चाहिँ तपाईँको के हो, तपाईँको क्रस प्रोडक्टको म्याग्निट्युड हुन्छ। यदि भेक्टर्स ए भेक्टर र बी भेक्टरले तपाईँको साइड्स रिप्रेजेन्ट गरेछ है, अनि यसरी चाहिँ तपाईँको आउँछ। यो चाहिँ मैले थ्योरी क्लासमा पनि सिकाइसकेँ है। एरिया अफ प्यारलोग्राम यदि तपाईँको भेक्टरको साइड्सले डिटरमाइन गरिरहेछ भने, त्यहाँनिर रिप्रेजेन्ट गरिरहेछ भने तपाईँको यस्तो खाले तपाईँ क्रस प्रोडक्टले चाहिँ तपाईँको एरिया अफ प्यारलोग्राम दिन्छ है। अर्को भनेको डट प्रोडक्टमा तपाईँको कम्पिटेटिभ ल फलो हुन्छ, यो तपाईँलाई थाहा नै छ है। यो सी भेक्टरको स्क्वायर यदि डट होइन भेक्टरको स्क्वायर गर्दा तपाईँको स्क्यालरको स्क्वायर आउने गर्छ, यो पनि थाहा हुनुपर्छ है। कसरी आउँछ त भने हेर्नुहोस्, डट प्रोडक्ट हुन जान्छ अनि कस ए र ए भेक्टर बिच त के जिरो त हो नि होइन, यो कस जिरो भनेको के वान अनि ए स्क्वायर। तर क्रस प्रोडक्टमा तपाईँको कम्पिटेटिभ ल फलो हुँदैन, माइनस गर्नुपर्छ अगाडि है। यसरी चाहिँ तपाईँको हुँदै जान्छ। अनि त्यहाँबाट यदि तपाईँले क्रस प्रोडक्ट यसरी मल्टिप्लिकेसनमा लिनुहुन्छ भने तपाईँको जिरो आउँछ, किनभने साइन जिरो जिरो है। यो मैले किन फास्ट लगिरहेको छु भने र तपाईँलाई मैले थ्योरी क्लासमा पनि भनिसकेको छु, it is only revision है। सो कन्डिसन अफ प्यारलल यो पनि अलिक इम्पोर्टेन्ट छ, यो मैले थ्योरी क्लासमा भनेको छु नि, यो ध्यान दिएर सुन्नुहोस्। ल हेर्नुहोस्, कन्डिसन अफ प्यारलमा तपाईँको के हुन्छ भने A vector equals to KB vector है। यस्तो भयो भने चाहिँ तपाईँको प्यारलल हुन जान्छ, यस्तो भयो भने चाहिँ तपाईँको प्यारलल हुन जान्छ है। अनि तपाईँको यसमा के चाहिँ जुन पनि हुनसक्छ, 1 2 3 नम्बर 4 5 होइन, र अरू कुनै जस्तै नेगेटिभ पनि हुन त सक्छ, तर प्यारलल होइन एन्टी प्यारलल हुन है, नेगेटिभ भयो। अनि त्यहाँबाट अनि अर्को अब यही कन्डिसन फर प्यारलमा अर्को कुराहरू बुझ्नुपर्ने भनेको A dot B vector parallel, suppose तपाईँ ए भेक्टर र बी भेक्टर प्यारलल छ भने त के जिरो एङ्गल बनाउने भयो, कस जिरो हुने भयो होइन। अनि तपाईँको जुन यो छ this will be equal to cos zero भने वान, अनि this will be equal to A हैन, यही आउँछ। तर म्याग्निट्युड फर्ममा है, यो म्याग्निट्युड लेख्न बिर्सेको। तल नि यो ए भेक्टर र बी भेक्टरको म्याग्निट्युड लेख्नु होला हैन, यस्तो आउँछ। अनि साइन जिरो जिरो है। तपाईँको हेर्नुहोस् प्यारलल छ भने के आयो त? प्यारलल छ भने याद राख्नुपर्ने भनेको यस्तो कि प्यारलल छ भने कता जिरो आउँछ त? प्यारलल छ भने क्रस प्रडक्टको म्याग्निट्युड जिरो आइरहेछ। यदि पर्पेन्डिकुलर छ भने हेर्नुहोस् कुन जिरो आइरहेछ त? डट प्रडक्ट जिरो आइरहेछ। यसरी चाहिँ याद राख्न सक्नुहुन्छ। याद नराख्ने हो भने सिधै फर्मुलामा 19 होइन, पर्पेन्डिकुलर 90 90 हाल्नुहोस्, यसको लागि जिरो जिरो हाल्नुहोस्, अनि यसरी चाहिँ थाहा हुने गर्छ। अनि यो तपाईँको म्याग्निट्युड है, यो ए भेक्टरको म्याग्निट्युड, बी भेक्टरको म्याग्निट्युडको प्रडक्ट यसरी। र यो पनि तपाईँलाई थाहा भइसक्यो होला। अब यो this is also very important, यताबाट पनि क्वेसन आउने गर्छ। ल अब यसमा ध्यान दिएर हेर्नुहोस्, यदि तपाईँले डट प्रडक्ट लिनुभएको छ युनिट भेक्टर्सको भने कति आउँछ त? 1। किन आउँछ? अघि भनिसकेँ 1 गरेर है, माथि जस्तै नै कन्डिसन हो। कस जिरो भने 1 आउँछ। अनि हेर्नुहोस् यही हो कि ए कस जिरो भने 1 आउँछ, अनि ए को स्क्वायर हुन्छ, यता के आई को स्क्वायर अथवा जे को स्क्वायर अथवा के को स्क्वायर आउँछ। अनि तपाईँलाई म्याग्निट्युड त थाहा छ युनिट भेक्टरको कति 1, सो 1 राख्नुहोस् अनि 1 को स्क्वायर भने 1, यसरी आइरहेको हुन्छ। त्यो पछि तपाईँले यदि यसरी एक अर्कासित लियो भने जस्तै I vector dot J vector, I vector dot J vector, J vector dot K vector र के भेक्टर डट I vector लिनुभयो भने कस्तो आउँछ त? जिरो आउँछ है। किनभने हेर्नुहोस् अब तपाईँको कस थिटा भने 90 डिग्री आउँछ होइन, आई र जे बिच त 90 डिग्री आउँछ, अनि त्यो पछि जिरो आउँछ कि है। अनि यसै गरी J vector dot I vector अनि एसएफमा पनि अब उल्टा गरे पनि त्यही त आउने हो, कस 90 जिरो आएपछि जिरो आउँछ। तर हेर्नुहोस् क्रस प्रडक्ट के आउँछ त? यदि तपाईँले I vector into I vector, J vector dot J vector cross J vector अनि के भेक्टर डट क्रस के भेक्टर गर्दा जिरो आउँछ। यता 1 आउँदै थियो, यता जिरो आउँछ, किन भने साइन थिटा इक्वल्स टु के जिरो है। अनि यसको लागि मैले ट्रिक तपाईँलाई थ्योरीको भिडियोमा पनि भनेको थिएँ होइन, यो वाला ट्रिक हेर्नुहोस्, एन्टी क्लकवाइज छ भने नेगेटिभ लिनुहोस्, क्लकवाइज छ भने के पोजिटिभ लिनुहोस्। अब जस्तै आईबाट जे जाँदै हुनुहुन्छ, आईबाट जे जाँदै हुनुहुन्छ भने यो के क्लकवाइज डिरेक्सनमा तपाईँ मुभ हुनु, अनि यतातिर के छ, के बाँकी छ, सो के लिने, पोजिटिभ लिने है। अब त्यति यदि तपाईँ एन्टी क्लकवाइज जाँदै हुनुहुन्छ, सपोज आईबाट जेबाट आई जाँदै हुनुहुन्छ भने यही लिने, के नै लिने, तर के लिने, नेगेटिभ होइन, नेगेटिभ लिने, यता के पोजिटिभ लिने है, यो पोजिटिभ लिने है। यो तपाईँको इक्वल टु हो होइन, यता पनि अन्त यसरी चाहिँ तपाईँले यो याद राख्न सक्नुहुन्छ। ल अब यो चाहिँ मिस्टेक हो होइन, यो स्क्यालर प्रोडक्ट तपाईँलाई टु डीको लागि अहिलेसम्म निकाल्न आइहाल्छ होइन, X one X two plus Y one Y two, उस कम्पोनेन्टलाई मल्टिप्लाई गरेर एड गरिदिने मात्र हो। त्यसै गरी अब तपाईँले थ्री डीको लागि निकाल्नु पऱ्यो भने just Z one Z two पारिदिनु पऱ्यो, एउटा एक्स्ट्रा थाप दिनु पऱ्यो होइन, जेड कम्पोनेन्टलाई पनि मल्टिप्लाई गरेर त्यही अघिकै फर्मुलामा एड मात्र गरिदिने। क्रस प्रोडक्ट चाहिँ अब ध्यान दिएर हेर्नुहोस्, यो मेथडभन्दा पनि म यो मेथड तपाईँलाई सजेस्ट गर्छु, किनभने तपाईँले थ्री इन्टु थ्री डिटर्मिनेन्ट अहिलेसम्म निकाल्न सक्नु भएको छैन होइन, थ्री इन्टु थ्री म्याट्रिक्सको डिटर्मिनेन्ट तपाईँले अहिलेसम्म निकाल्न आएको छैन। सो त्यसले क्रिस क्रस मेथड तपाईँलाई अहिलेको लागि इजी हुन्छ भनेर है। सो अब तपाईँ थ्री इन्टु थ्री म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्न चाहनुहुन्छ भने पहिला सुरु तपाईँको यस्तो हुन्छ क्या, plus minus plus minus plus minus यसरी चाहिँ तपाईँको गएको हुन्छ है। अब यो चाहिँ तपाईँले अब म्याट्रिक्स पढ्नु बेला बुझ्नुहुन्छ होइन, यस्तो चाहिँ तपाईँको हुन्छ। अनि तपाईँको अब यदि तपाईँ अब डिटर्मिनेन्ट कसरी निकाल्ने भनेपछि तपाईँले आई यतातिर काट्नु पऱ्यो कि पहिला सुरु I vector लेख्नु पऱ्यो, होइन। अनि तपाईँको यतिको चाहिँ डिटर्मिनेन्ट लिनु पऱ्यो है, यस्तो आउँछ यतिको डिटर्मिनेन्ट लिएपछि होइन। त्यो पछि तपाईँ जेतिर जानुहोस् होइन, जेतिर जानुहोस्, अनि जेको तल माथि साइड वेज होइन, तल काट्नुहोस्, साइड वेजको काट्नुहोस्, अनि जे लेख्नुहोस्। अनि त्यसपछि यतिको चाहिँ एक्स वान एक्स टू र जेड वान जेड टूको चाहिँ डिटर्मिनेन्ट लिनुहोस्। त्यसै गरी तपाईँ के को लिनु पऱ्यो होइन। अनि हेर्नुहोस् यहाँ के साइन छ त, नेगेटिभ साइन छ, त्यो नेगेटिभ साइन राख्नुहोस्, यो नेगेटिभ साइन राख्नुहोस् है यसरी। त्यहाँबाट केतिर के को हेर्नुहोस्, अब के कोतिर पनि साइड वेज डाउनवार्ड्सको काट्नुहोस्, यसरी तपाईँको यतिको डिटर्मिनेन्ट लिनुहोस्। अनि यहाँ के छ, प्लस साइन छ, केही गर्नै परेन, प्लस साइन यसरी चाहिँ हुन्छ। यो अलिक कम्प्लिकेटेड हुन्छ, योभन्दा सजिलो चाहिँ तपाईँले यही हुन्छ है, क्रिस क्रस मेथड। यसमा चाहिँ तपाईँले सिधै के गर्ने भने तपाईँको यक्स कम्पोनेन्ट यो X one X two Y one Y two Z one Z two यसरी सिधै लिएर लेख्दै जाने, फेरि रिपिट गर्ने कि दुइटा रिपिट गर्नुहोस् होइन। अनि त्यो पछि अब के गर्ने भने क्रिस क्रस गर्ने, क्रिस क्रस गरेर माइनस तल माथि जाँदा माइनस तल जाँदा प्लस होइन, माथि जाँदा माइनस तल जाँदा प्लस। त्यसै गरी तपाईँले अब क्रिस क्रस गर्दै मल्टिप्लाई गर्दा वाई वान जेड वान मल्टिप्लाई गर्यो, Y one Z two multiply गर्यो, अनि त्यो माथि जाने बेला के नेगेटिभ। त्यसै गरी अब त्यस्तै गरी तपाईँले गर्दै जानुहोस्, यस्तो हुन्छ है। अनि तपाईँको यो क्यालकुलेटर ट्रिक्सहरू छ है, यो चाहिँ म तपाईँलाई क्वेसन अलि पछि गराउने बेला होइन, यो क्या प्रडक्ट र क्रस प्रडक्टको क्वेसन गराउने बेला पछि म तपाईँलाई भन्छु यो कसरी युज गर्ने भनेर। अनि यो चाहिँ होइन, यो चाहिँ त्यो स्कुललाई मात्रै, कलेजको लागि मात्रै होइन युजफुल हुन्छ, जुनको लागि चाहिँ तपाईँ क्यालकुलेटर अलाउड हुन्छ। जस्तै तपाईँको सेन्ट जेभियर्सतिर क्यालकुलेटर अलाउड हुन्छ नि है, तर अब कुनै कुनैमा चाहिँ तपाईँ क्यालकुलेटर अलाउड हुँदैन। जस्तै तपाईँको अब काठमाडौँ मेट्रोपोलिटन स्कलरसिपमा क्यालकुलेटर अलाउड हुँदैन है, त्यतातिर चाहिँ यो ट्रिकको केही काम छैन है। अनि अहिलेको लागि चाहिँ तपाईँले यो ट्रिक होइन हेर्न सक्नुहुन्छ होइन। म पछि यसको तपाईँलाई क्वेसन आउने बेला अझै क्लियर पारिदिन्छु होइन। अनि यो तपाईँको अब थ्योरम र फर्मुलाहरू भयो। अब यसमाबाट पनि खासै क्वेसन आउनु त छैन, आउनु त आएको छैन, किनभने लामो लामो प्रोसेस हुन्छ नि त, एमसिक्यूको लागि बनाए आउँदैन त्यस्तो खाले क्वेसन्स होइन। तर पनि कहिलेकाहीँ आउन सक्छ होइन, कहिलेकाहीँ एउटा दुईवटा चाहिँ क्वेसनहरू आएको छ, मैले एउटा क्वेसन चाहिँ लिएर आएको छु यस्तोबाट है। तपाईँलाई मिड पोइन्ट फर्मुला भएपछि तपाईँको हाफ अफ पोजिसन भेक्टर्स हुन्छ होइन, A plus B। Section formula भने यस्तो फर्मुला आउँछ तपाईँको। सेक्सन फर्मुलामा इन्टरनल डिभिजन भयो भने यहाँ प्लस राख्ने, एक्सटर्नल डिभिजन छ भने यही फर्मुलामा नेगेटिभ राख्ने। अनि सेन्ट्रोइड छ भने अब जस्तो तपाईँको मिड पोइन्टमा हाफ थियो, यता तपाईँले तिनवटा पोजिसन भेक्टर लिनु पऱ्यो, पहिला भर्टिसेसको, ट्रायङ्गलको भर्टिसेसको पोजिसन भेक्टर्स लिनु पऱ्यो होइन, ए को भर्टिसेसको ए बी सी तपाईँको के भर्टिसेस अफ ट्रायङ्गल, ट्रायङ्गलको त्यसको पोजिसन भेक्टर लिनुहोस् अनि वान डिभाइड बाई थ्री हाल्नुहोस् होइन, त्यति त। अब चाहिँ हामी क्वेसनतिर लाग्छौँ, अब बिस्तारै बिस्तारै गरी अब एउटा एउटा गरी क्वेसन गर्दै जान्छौँ है। हेर्नुहोस्, current have both magnitude and, अब यो मेन कुरातिर आउँ, अब ध्यान दिएर हेर्नुहोस्, current have both magnitude and direction but not a vector। किन हो त? किनभने हेर्नुहोस्, भेक्टर हुनलाई दुईवटा कन्डिसन फलो गर्नुपर्छ। एउटा त भेक्टरको म्याग्निट्युड हुनु पर्यो, डिरेक्सन हुनु पर्यो, अर्को भनेको तपाईँको vector law of addition follow हुनुपर्छ क्या, भेक्टर ल अफ एडिसन है। तपाईँको एन्सर भनेको do not obey vector law of addition। हेर्नुहोस् करेन्ट कस्तो हुन्छ भने यसरी तपाईँको यस्तो छ तपाईँको सर्किट रे, यताबाट 2 एम्पियर सपोज फ्लो भइरहेको छ अनि तपाईँको यो यतातिर गएर डिभाइड हुन जान्छ कि वान पोइन्ट सपोज यता 1.5 एम्पियर फ्लो भइरहेको छ, यता कति फ्लो हुन्छ त 0.5 एम्पियर है। जे भए पनि यो दुइटाको sum is equals to this हुन्छ कि वान वान, अब सपोज वान वान छ भने वान वान प्लस टू गऱ्यो, त्यसरी चाहिँ सम चाहिँ हुनुपर्छ। अनि यो एङ्गलले चाहिँ केही फरक पार्दैन, यता एङ्गल जतिसुकै होस् तपाईँको यसरी केही फरक पार्छ। तर भेक्टर ल अफ एडिसनले के भन्छ, एङ्गलले फरक पार्छ कि पार्दैन? पार्छ। जस्तै तपाईँको ए भेक्टर र बी भेक्टर छ, अनि तपाईँको अब यो रिजल्टेन्टको चाहिँ केमा फरक पर्छ त? यो एङ्गलमा फरक पर्छ कि पर्दैन? पर्छ। यो रिजल्टेन्टको म्याग्निट्युडमा पनि त फरक पर्छ। तपाईँ म्याग्निट्युडमा पनि कस थिटा देख्नुभएको भएन होइन? यसमा म्याग्निट्युडमा यसमा एङ्गलमा केही फरक परेको त थिएन, छैन होइन, छैन। सो तपाईँको एन्सर यो हुने भयो। अब चाहिँ यसको हेर्नुहोस्, which of the following is a vector भनेर सोधेको छ है। अब यसको वान के भेक्टर भयो त? स्पिड भेक्टर हुने भएन, तपाईँको भोल्युम पनि भेक्टर हुने भएन, यति त तपाईँलाई थाहा छ नि त। इलेक्ट्रिक पोटेन्सियल भनेको के भने तपाईँको भोल्टेज भनेको के हुन्छ? वर्क डन बाई चार्ज होइन। यो पनि तपाईँको भेक्टर हुने भएन, किन स्क्यालर डिभाइड गर्दा कहाँको भेक्टर होइन। तपाईँको यो इलेक्ट्रिक फिल्ड चाहिँ एन्सर हुने हो। अनि इलेक्ट्रिक फिल्ड हेर्नुहोस्, तपाईँको म्याग्नेटिक फिल्डको जस्तो डिरेक्सन हुन्छ नि नर्थ टु साउथ, त्यसरी इलेक्ट्रिक फिल्डको पनि डिरेक्सन हुने गर्छ है। ल, अब which of the following is a vector quantity भनेर सोधेको छ, कुन चाहिँ हो त? हेर्नुहोस्, तपाईँलाई फोर्स भेक्टर क्वान्टिटी हो भन्ने थाहा छ, एक्सेलरेसन ठिक चाहिँ लगाउँ अहिले होइन, फोर्स भेक्टर क्वान्टिटी छ भन्ने थाहा छ, एक्सेलरेसन भेक्टर क्वान्टिटी छ भन्ने पनि तपाईँलाई थाहा छ होइन। अब मोमेन्टम भनेको के हो? मोमेन्टम भनेको के हुन्छ? मास इन्टु भेलोसिटी। अनि यो भेलोसिटी भनेको के भेक्टर हुन्छ, यो भेलोसिटी भने पनि। सो तपाईँको अब यो भेलोसिटीको डिरेक्सन जता हुन्छ नि मोमेन्टमको पनि डिरेक्सन पनि त्यतैतिर हुन्छ है। सो तपाईँको यसको एन्सर चाहिँ अल अफ the above हुने भयो है। Vectors start from same point is भनेर यो मैले तपाईँलाई पढाइसकेको छु। सेम पोइन्ट भनेको के सेम इनिसियल पोइन्टबाट सुरु हुँदैछ कि छैन? यो इनिसियल पोइन्ट तपाईँको सेम इनिसियल पोइन्टबाट सुरु हुँदैछ कि छैन? छ। यस्तोलाई के भन्छ? को इनिसियल भेक्टर, को इनिसियल है, नाममै छ को इनिसियल भेक्टर। अब को प्लानर भेक्टर भनेको के एउटै प्लेनमा पर्ने होइन, एउटै प्लेनमा। जस्तै ए जस्तै यो भेक्टर के एउटै प्लेनमा छ होइन, यसबाट बाहिर सपोज यसबाट बाहिर निस्किन्छ, जस्तै तपाईँको ए क्रस बी निस्किँदैछ नि, त्यसै गरी बाहिर निस्किँदैछ भने त्यस्तोलाई के भन्छ? यसलाई को प्लानर भेट्न भन्न मिलेन होइन, योसित को प्लानर भएन त्यो। त्यसै गरी को टर्मिनल भनेको ठ्याक्कै को इनिसियलको अपोजिट, एउटै ठाउँमा आएर टर्मिनेट हुने, एन्ड हुने होइन। त्यसै गरी को लिनियर भनेको मैले पढाइसकेको छु, लाइक र unlike vectors, parallel anti parallel होइन, त्यसो कुरा आउँछ। ल, यो त भयो तपाईँको इजी क्वेसनहरू, थ्योरीका क्वेसन्सहरू। अब जाउँ तपाईँको अलिकति म्याथमेटिकल टाइप क्वेसन्सहरूमा। ल, magnitude of sum of two vectors है, magnitude of sum of two vectors is equal to magnitude of their difference। के भनेको छ त? डिफरेन्सको म्याग्निट्युड चाहिँ इक्वल छ। अब एङ्गल कति छ भनेर सोधेको है। यो त्यहाँदेखि तपाईँको अघि अब सल्भ गरौँ यसलाई। So A vector plus B vector को म्याग्निट्युड चाहिँ तपाईँको यसको डिफरेन्ससित इक्वल छ भनेर सोधेको। अब तपाईँले यसलाई स्क्वायर गरेर पनि गर्न सक्नुहुन्छ कि त सिधै रिजल्टेन्टको फर्मुला लगाइदिनुहोस्, किनभने यो भने तपाईँको के रिजल्टेन्ट मैले भनेको थिएँ नि, एड गर्ने बेला तपाईँको रिजल्टेन्टको फर्मुला के हुन्छ तपाईँलाई थाहा होला, ए स्क्वायर, कि त स्क्वायर गरेर निकाल्नुहोस् होइन, स्क्वायर गरेर पनि आउने यही हो है। म पछि तपाईँलाई देखाइदिउँला कसरी स्क्वायर गरेर पनि यस्तै आउँछ भनेर। B square plus two M B cos theta यस्तो आउँछ क्या आउँछ, यस्तो आउँछ यो तपाईँको फर्मुला। यतातिरको म्याग्निट्युड तपाईँले सब्ट्र्याक्ट गर्ने बेला मलाई कस्तो आउँछ भने सिर्फ यता माइनस हुन पुग्छ भनेर भनेको थिएँ कि थिएन? त्यस्तै गर्ने A square plus B square minus two AMB plus cos theta। तपाईँको यो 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 काट्ने भयो अनि बाँकी भएको यो र यो हो है। अनि यो उता गएर तपाईँले हैन, कमन लिएर एड गरिदिनुहोस् अथवा यसरी हेर्नुहोस् टु एबी मैले यता र उता उता हटाएर मैले कमन लिइदिएँ भने तपाईँको cos theta plus cos theta equals to 0 आउनु भयो भएन। अनि मैले अब सपोज अब यो टु एबीलाई उता पठाइदिएँ होइन, भनेपछि तपाईँको यो बाँकी भयो अनि यो प्लस गर्दा कति आयो त टु कस थिटा आउनुभयो होइन। यो मैले उता पठाइदिएँ अनि उता डिभाइड हुन जिरो आउँछ नि त। अब यस्तो आउनु भएको भएन। यसबाट cos theta equals to 0 आयो। अनि थिटा कति आयो त? थिटा कति आयो भनेपछि 90 डिग्री। तपाईँको एन्सर कति हुने भयो? 90 degree is your answer है। अब यो हेर्नुहोस्, यो क्वेसन तपाईँले कसरी पनि गर्न सक्नुहुन्थ्यो भने स्क्वायर गरेर पनि गर्न सक्नुहुन्थ्यो है। अब एउटाको म गरेर देखाइदिन्छु है। ए भेक्टर प्लस बी भेक्टरको म्याग्निट्युडको स्क्वायर गर्दा तपाईँ कस्तो आउँछ भने ए भेक्टरको स्क्वायर आउँथ्यो। ए भेक्टरको स्क्वायर भने तपाईँको स्क्वायरसित इक्वल हुन्छ भनेर मैले देखाइसकेको थिएँ। ए स्क्वायर प्लस तपाईँले फर्मुला टु ए त्यही ए प्लस बी होल स्क्वायरको फर्मुला लगाउनु पऱ्यो। सो टु अब चाहिँ तपाईँको भेक्टर आउँछ प्लस बी भेक्टरको स्क्वायर आउँछ। तर मैले के भनेको थिएँ अघि हिजो भनेको थिएँ कि थिएन, भेक्टरको डट प्रोडक्टको यदि भयो भने अथवा स्क्वायर भयो भने क्यालरको स्क्वायरसित इक्वल हुन्छ कि हुँदैन, त्यही लेख्थेँ। यसो म सिधै लेख्थेँ बी स्क्वायर। अब यति भइसकेपछि तपाईँको यसको फर्मुला कति, अब यो टू टू होइन, ए डट बी फर्मुला कति, ए बी कस थिटा हो कि होइन? अनि यसरी पनि तपाईँको यस्तै आउन जान्छ कि जाँदैन, यस्तै हुन जान्छ कि जाँदैन। त्यसै गरी नेगेटिभमा तपाईँको ए माइनस बी होल स्क्वायरको फर्मुला लाग्छ अनि यस्तै हुन पुग्छ है। ल यसरी तपाईँले स्क्वायर गरेर पनि गर्न सक्नुहुन्छ गर्नु पऱ्यो भने। ल यति भइसकेपछि अब हामी 6 नम्बर क्वेसनतिर जाउँ। If A equals to 2 1 and B equals to 1 3, what is the magnitude of AB vector? अब सजिलो छ, अघिकै त्यो यस्तोवाला फर्मुला युज गर्ने होइन। तपाईँको x two minus x one भनेपछि अब यता हेर्नुहोस् एक्स टू कति छ त 1, यो के भयो एक्स टू, यो के भयो वाइ टू, यो कुन भयो एक्स वान, यो कुन भयो why one, होइन। सो एक्स टू कति भयो 1 माइनस एक्स वान कति भयो 2 प्लस तपाईँको why two कति छ 3 माइनस 1। अब तपाईँ स्क्वायर हो, अब यो भनेको माइनस वानको स्क्वायर आउँछ, माइनस वानको स्क्वायर भनेको कति 1, अनि यो भनेको के 3 माइनस 1 2, टूको स्क्वायर भनेको कति 4। सो तपाईँको एन्सर यसले कति दियो भनेपछि रुट फाइभ चाहिँ दियो। तपाईँको एन्सर रुट फाइभ युनिट्स हुन्छ। ल अब जाउँ 7 नम्बर क्वेसनतिर। The two forces 8 and N are acting perpendicular on a body. Resultant force acting on the body is है। अब क्वेसन बुझ्नुहोस् के भनेको छ भने ए तपाईँको यस्तो अब्जेक्ट छ अरे जहाँतिर 8 न्युटन र 6 न्युटन एक्ज्याक्टली पर्पेन्डिकुलर लागिरहेको छ। 8 न्युटन जुन यो 6 न्युटन छ त्यो एक्ज्याक्टली पर्पेन्डिकुलर लागिरहेको छ अनि तपाईँको रिजल्टेन्ट कति आउँछ भनेर अब तपाईँको हेर्नुहोस् यसको कस्तो हुन्छ, यस्तो गरेर हुन्छ। मैले भनेको थिएँ तपाईँको यो हेड र हेड टच गरेपछि बल्ल अनि रिजल्टेन्ट तपाईँको ठ्याक्कै अपोजिट अर्डरमा आउँछ। सो तपाईँले त्यसरी टच गराउनुपर्छ है। अनि तपाईँको अब रिजल्टेन्ट ठ्याक्कै अपोजिट अर्डरमा होइन। अब यो तपाईँको 8 न्युटन छ, यो 6 न्युटन छ। तपाईँको यो आर भनेको के त? पाइथागोरस थ्योरम लगाउनुहोस् होइन, अनि तपाईँको आन्सर आउँछ होइन, तपाईँको एन्सर चाहिँ अब आउँछ पाइथागोरस थ्योरम लगाएर। कि त यसरी गर्नु पर्यो, कि त तपाईँलाई फर्मुला थाहा छ भने फेरि फर्मुला लगाउनुहोस्। रिजल्टेन्ट भनेको के? A square plus B square plus two AB cos theta हो कि होइन? ए र ए मान्नु, यसलाई बी मान्नु भने 8को स्क्वायर प्लस 6को square plus 2 into 8 into 6 plus कति छ त एङ्गल? यो दुईवटा बिचको भेक्टरको कति लागेको छ? पर्पेन्डिकुलर लागेको छ होइन? एङ्गल कति छ? 90 डिग्री। सो यो 90 डिग्री भएपछि यो पुरै जिरो हुने भयो होइन? यो पुरै जिरो हुने भयो, तपाईँको कति आउँछ? जिरो। अनि यो फेरि पाइथागोरस थ्योरम जस्तै तपाईँको आउने भयो। अनि तपाईँको यो के थियो? एटको स्क्वायर भने 64 प्लस भनेको 36। सो 100को रुट आयो, अनि 100को रुट भनेको 10 आयो त सिधै 10 हो है। अब तपाईँले यसरी गर्दा पनि भयो, यसरी क्वेसन बुझेर सिधै यो फर्मुला लगाएर पनि गर्छु है। अनि हेर्नुहोस्, यसलाई हेर्नुहोस्, हेरेरै गर्न सक्नुपर्छ है। है, यदि तपाईँलाई पाइथागोरन ट्रिप्लेट भन्ने कुरा तपाईँले यदि पढ्नु भएको छ होइन, पढ्नु भएको त छ नै होला ट्रिग्नोमेट्रीमा है, अनि तपाईँलाई थाहा हुनुपर्छ कि 3, 4 र जुन 5 हुन्छ के हो त? पाइथागोरन ट्रिप्लेट होइन। अब यसको अब तपाईँले जतिसुकैले मल्टिप्लाई गर्नुहोस्, 2 2 सबैलाई 2ले मल्टिप्लाई गर्नुहोस्, कस्तो आउँछ? 6 8 10, यो पनि तपाईँको पाइथागोरस ट्रिप्लेट होइन। र 3ले मल्टिप्लाई गर्दै जानुहोस्, 9 होइन, अथवा 9 अनि 3 4 3 12, 9 12 र तपाईँको 5 र 15, 9 12 र 15 पनि तपाईँको पाइथागोरस ट्रिप्लेट हो। त्यसरी के है पाइथागोरस तपाईँले हेर्ने बित्तिकै थाहा हुन्छ कि यो एन्सर 10 हो भनेर। यदि तपाईँलाई यसरी चाहिँ यो चाहिँ तपाईँको ट्रिक हो है, हेर्ने बित्तिकै गर्न सक्नुपर्छ। ल अब हेरौँ यो 8 नम्बर क्वेसन दियो, if A vector plus B vector plus C vector equals to 0, A vector equals A भेक्टरको magnitude यति दिएछ, बी भेक्टरको यति दिएछ, अनि सी भेक्टरको यति दिएछ। एङ्गल निकाल भनेको छ। ए भेक्टर र बी भेक्टर बिच कसरी गर्ने यो क्वेसन? यो क्वेसनलाई कसरी गर्ने हेर्नुहोस्। अब यो भनेको के, मैले यसलाई यसरी लेख्न सक्छु सक्दैन है। ल हेर्नुहोस्, यसलाई मैले सीलाई उता पठाइदिएँ भने यसरी लेख्न सक्छु। अब मैले के भनेको थिएँ, ए प्लस बी भेक्टर तपाईँको के रिजल्टेन्टको रिजल्टेन्ट होइन। सो अब तपाईँले सिधै रिजल्टेन्टको formula C vector minus C भेक्टरको होइन, अब यो अन्डर रुट उता हुन जान्छ होइन। मैले सिधै तपाईँको त्यो अन्डर रुटलाई उता यता पठाइदिएँ त स्क्वायर पारिदिएँ है। अनि यो चाहिँ म्याग्निट्युड सो अनि ए भेक्टरको स्क्वायर हुन्छ ए, अनि तपाईँको यस्तो फर्मुला होइन, यता प्लस भइरहेको छ, so plus two A B cos theta. अथवा तपाईँले अघि मैले जसरी तपाईँले स्क्वायर गर्न सिकाएको थिएँ नि, त्यसरी स्क्वायर गरेर पनि तपाईँले यो गर्न सक्नुहुन्छ है। यो दुवै साइडलाई स्क्वायरिङ बोथ साइड गर्नुहोस् अनि यस्तै आउँछ होइन, त्यही सेम आउँछ है। सो अब तपाईँको यता माइनस माइनस प्लस आइहाल्छ, यो भेक्टरको स्क्वायर तपाईँको स्केलरको स्क्वायर हुन जान्छ है। सो अब ए स्क्वायरको फर्मुला कति दिएछ, ए स्क्वायर कति, ए सरी ए को म्याग्निट्युड कति दिएछ, 8, र 8को स्क्वायर प्लस 5को square plus 2 into 8 into 5 5 cos theta. ठिक छ, अहिलेसम्म त ठिकै छ है। हेर्नुहोस् यो सी स्क्वायर कति हुन जान्छ तपाईँको यो 1 root 129 छ हैन, 129। सो यो तपाईँले मैले सिधै यतातिर हालिदिन्छु है। सो अन्डर रुट भइसकेपछि यो अब अन्डर रुट र स्क्वायर काटिने भयो। अनि तपाईँको एन्सर हेर्नुहोस् कस्तो आउँछ भने तपाईँको यता 129 आउने भयो कि भएन, 129 है। अब बस यसलाई सल्भ गर्नुहोस् अनि तपाईँको एन्सर आउँछ है। अब म सिधै यो हेर्छु, 2 इन्टु 8 इन्टु 5 अन्त कति भयो, 40 अनि 80 आउँछ होइन, 80 आउँछ। So 80 cos theta is equals, अब यो यतिलाई मैले उता पठाइदिएँ होइन, यो साइड यतिलाई उता पठाइदिएँ भने 129 minus 64 minus 25 है। अब यो तपाईँको कस थिटा कति आउने भयो, यो तपाईँले सब्ट्र्याक्ट गरेर हेर्नुहोस्। सब्ट्र्याक्ट गरेर हेर्दा कति आयो, 129मा यो 4 र 5 एड गर्दा 9 6 8 40 आउने भयो, 40 40। अनि यो त यो डिभाइड हुन पुग्यो, म्याथमेटिक्स त आइ नै हाल्छ होइन। सो यो 1/2 आउँछ होइन। 1/2 भने तपाईँको कति आउँछ थिटा, थिटा कति आउने भयो त 60 डिग्री आउँछ है, 60 डिग्री आउँछ। एन्सर चाहिँ तपाईँको 60 डिग्री हुनेछ है। ल अब जाउँ यो क्वेसनतिर। यसमा तपाईँले के दिएछ भने A vector equals to 6i minus 8j vector, what will be the angle है। यसको र ए भेक्टर र एक्स एक्सिसको एङ्गल निकाल भनेको छ। यो क्वेसन कसरी गर्ने हेर्नुहोस्, तपाईँले यसलाई ग्राफमा प्लट गरेर हेर्नुहोस् है। हेर्नुहोस्, तपाईँलाई धेरै जसोलाई थाहा छ होला, पोजिसन भेक्टरलाई हामीले जेनरली चाहिँ, जेनरली भन्दैछु है, जेनरली चाहिँ सानो भेक्टर होइन, सानो जुन के भन्छ लेटर, स्मल लेटर्स है डिनोट गर्ने गर्छ। सो यो चाहिँ तपाईँको पोजिसन भेक्टर दिएको रहेछ। अनि हेर्नुहोस् पोजिसन भेक्टर भनेको तपाईँले कताबाट लिन्छ त ओरिजिनबाट। सो अब ओरिजिनबाट लिइसकेपछि ए भेक्टर तपाईँको यो सपोज ए भेक्टर छ नि, अनि यसरी यता नेगेटिभ छ भने उल्टा हुनुभयो, यस्तो नै उल्टा हुने भयो। अब किन आउँछ भनेर म भन्छु है, यसरी जान्छ है। अनि तपाईँको कोअर्डिनेट कति आउँछ भने 6 कमा -8 आउँछ कि कोअर्डिनेट है। किन त भन्नुहुन्छ भने हेर्नुहोस्, तपाईँको 6i भनेको छ, 6i, so x एक्सिसतिर कति गयो 6, 6 गयो, ओके, अनि यता माथि आउँछ एक्स 6 ट्राभल गऱ्यो, -8 चाहिँ तपाईँको कतातिर वाइ एक्सिसतिर गयो अगेन। यस्तो चाहिँ तपाईँको कोअर्डिनेट आउँछ। अनि हेर्नुहोस् तपाईँलाई अब के निकालो भने चाहिँ एङ्गल थिटा निकालो भने है, तपाईँ थिटा निकाल्न सक्नु पऱ्यो। हेर्नुहोस् तपाईँले यसमा थिटा कुनबाट निकाल्ने, ट्यानबाट निकाल्ने खोज्नुहुन्छ ओके, तर दिमाग लगाउने कि ट्यानबाट भन्दा नि तपाईँलाई अप्सनमा के दिएछ कस, कस, सो तपाईँले कसबाट निकाल्नु, बुझ्नुभयो, कसबाट निकाल्नु। अनि पहिला सुरु कस निकाल्नलाई तपाईँ हाइपोटेनियस पनि चाहियो, हाइपोटेनियस निकाल्नलाई पाइथागोरस थ्योरम लगाउनुहोस् है, पाइथागोरस थ्योरम। अनि 6 स्क्वायर प्लस -8 को स्क्वायर गर्दा कति आउँछ, अघि मैले पाइथागोरस ट्रिप्लेट सिकाइसकेँ, सिधै 10 होइन, यो त हेर्ने बित्तिकै थाहा हुनुपर्छ मैले भन्ने थिएँ ओके, सिधै 10। अनि त्यहाँबाट कस थिटाको फर्मुला कति हुन्छ, base by hypotenuse. So base तपाईँको कति छ, बेस कति भयो 6 10, अनि 3 बाई 5। सो कस्तो आयो त cos inverse 3 by 5, inverse मध्ये एक्स आयो त आएन, हेर्नुहोस्, अप्सन हेरेर पनि तपाईँले कुन लगाउनु पर्छ भनेर पनि दिमाग लगाउनुपर्छ कि है। ट्यान गर्दै बसेको भए कति टाइम लाग्छ। सो यसरी चाहिँ तपाईँको यो एन्सर आउँछ है नाइनको। ल, अब जाउँ यो क्वेसनतिर। यो अघिकै कुराको क्वेसन हो है। बस यसमा तपाईँको अघिको भ्यालु अर्को अर्को दिएको थियो, अहिले सिधै युनिट भेक्टर भनेर सबको भ्यालु 1 1 दिएको थियो। अघिकै फर्मुला लगाउनुहोस् होइन, तपाईँको एन्सर आउँछ है। सो हेर्नुहोस्, अब म फेरि अघि जस्तै नै होइन, तपाईँको यो यसलाई यस्तो लेख्न सक्छु, माइनस सी भेक्टर है। तपाईँको यसरी गर्दा तपाईँको अघि मैले देखाइसकेँ होइन कसरी आउँछ यो, यस्तो आउँछ A square plus B square plus 2ab cos theta है। सब 1 छ, 1 को स्क्वायर इक्वल्स 1 को स्क्वायर प्लस पनि तपाईँको 1 को square plus 2 into 1 into 1 cos theta है। यो र यो हो, यो उता गयो होइन, माइनस वान, अनि यो मैले 2 इन्टु 1 इन्टु 1 गर्दा 2 आउँछ, अनि यो डिभाइड हुन पुग्छ, minus 1 by 2 is equals to cos theta हुन्छ। माइनस वान बाई टू के को एङ्गल आउँछ, कति थिटा आउँछ, त्यो 120 आउँछ भन्ने थाहा छ हुँदैन, 120 डिग्री आउँछ भनेर थाहा छ होइन। कस वान बाई टू भनेको के, कस 60 डिग्री आउँछ होइन। सो यसरी माइनस कस 60 आउँछ, अनि माइनस कस कति कहिले कतातिर हुन्छ, कास रुल भनेर त पढ्नुभयो होला नि त, CASC 360 degree लिनुलाई त तपाईँको मिल्दैन, सो 180 डिग्री लिनु पऱ्यो हो डिग्री लिनु पऱ्यो। अनि 180 डिग्री माइनस कतातिर छ, 180 डिग्री यतातिर माइनसतिर गर्दा होइन। सो कस यसरी लेख्न सक्छु, 180 degree minus 60 degree त बराबर हुन्छ कि हुँदैन, कस 120 डिग्री होइन। यसरी चाहिँ तपाईँलाई कस 120 डिग्री होइन यसरी आएको हो भन्ने कुरा पनि थाहा छ है। यो त मैले देखाइराख्नु पर्ने थिएन, तर अब अलिक कति बुझोस् भनेर होइन। तपाईँको 120 डिग्री आयो, 120 डिग्री भने तपाईँको कति आउँछ त यता, पाई बाई थ्री भने 60 degree, one two pi by three भने कि 120 डिग्री एन्सर यो हो। अब जाउँ हामी 11 नम्बर क्वेसनतिर। अब यो कन्डिसन मैले तपाईँलाई पढाइसकेको छु होइन, if A and B vector are parallel है, यो हुन्छ भनेर सोच्ला, सिधै कन्डिसन देखेँ हे ल यो लगाइदिउँ, यस्तो हुन्छ त हुँदैन। अनि के को भ्याक्टर के भने, के को भ्यालु के भनेको थियो, 1 2 3 जे राख्दा पनि हुन्छ है। सो तपाईँको answer all of the above, किनभने हेर्नुहोस् के को भेक्टर 2 हालेर हेर्दा यो आउँछ, 1 हालेर हेर्दा यो आउँछ है। So all of the above is the answer. ल अब हेर्नुहोस्, addition of a vector with its reverse direction with another vector is called. Suppose तपाईँको भेक्टर ए छ अरे है, यसको addition of a vector which is reverse direction with another vector, अब यसको रिभर्स गरिदिनुहोस्, माइनस ए भेक्टर आउँछ। अनि कुनै अर्को भेक्टर सपोज मैले बी भेक्टर माने है, त्योसित एड गर्नुपर्ने भनेको तपाईँको के रिजल्टेन्ट निकाल्नुपर्ने हो कि। सो यसको एड गर्दा के आयो त, minus A vector plus B vector. मैले तपाईँले के भने, यदि तपाईँले रिभर्ससित एड गर्नुहुन्छ भने के हुन्छ, सब्ट्र्याक्सन। यहाँबाट पनि हेर्न सक्नुहुन्छ, minus B minus A vector आउनु आइरहेको चाहिँ छ।
यसमा तपाईँको भेक्टर सब्ट्र्याक्सन हुन्छ है। भेक्टर मल्टिप्लिकेसन तपाईँलाई थाहा छ, क्रस प्रोडक्ट र स्क्यालर प्रोडक्ट भनेर। भेक्टर एडिसन भनेको तपाईँको के ए प्लस बी भेक्टर आउनुपर्ने, त त्यस्तो त आएन। सो भेक्टर सब्ट्र्याक्सन यो एन्सर। भेक्टर डिभिजन भन्ने केही हुँदै हुँदैन है। ल, यति भइसकेपछि अब जाउँ तपाईँको 13 नम्बर क्वेसनतिर। Sum of two unit vectors is a unit vector when the magnitude of their difference is भनेको है। सो अब यस्तो क्वेसनलाई कसरी गर्ने? म्याग्निट्युड अफ their difference, तपाईँको दुईटा युनिट भेक्टर छ। सपोज मैले दुईटा युनिट भेक्टरलाई ए भेक्टर बी भेक्टर मान्दै, त्यसको सम चाहिँ तपाईँको अर्को युनिट भेक्टर सपोज सी भेक्टरसित इक्वल छ भन्छ। अब म्याग्निट्युड अफ डिफरेन्स निकाल्न, अब त्यसको डिफरेन्स भनेको ए माइनस बी भेक्टर निकाल्ने भनौँ है। हो, म्याग्निट्युड है, म्याग्निट्युड निकाल भने। सो हेर्नुहोस्, तपाईँलाई म्याग्निट्युडको फर्मुला थाहा छ भने तपाईँको कति हुन्छ त म्याग्निट्युडको फर्मुला भनेपछि क ए स्क्वायर प्लस बी स्क्वायर, यो माइनस भएकोले minus two AB cos theta। अब ए र बी त तपाईँलाई थाहा छ, सब युनिट भेक्टर भइसकेपछि वान वान आउँछ भनेर थाहा नभएको के एङ्गल, थाहा नभएको के एङ्गल। सो यताबाट तपाईँले एङ्गल निकाल्नलाई यस्तो भनेको, एङ्गल निकाल्नुतिर लाग्नुहोस् है। A square plus equals to आउँदै आउँदैन two AB cos theta, सबमा वान हालिदिनुहोस्, equals to one plus cos theta है। र यति सब तपाईँले अब भयो। अब यो काटिने भयो, माइनस वान बाई टू आउँछ। अनि यो मैले अघि तपाईँले 10 नम्बरमा पनि यस्तो गराएर देखाएको थिएँ। 10 नम्बरमा हेर्नुहोस् कति आएको छ, 120 डिग्री। सो यता पनि तपाईँको कति आउँछ त, त्यस्तै गरी गर्दा तपाईँको क्वेसन ल अब कति गर्दा cos theta is equals to minus one by two आउँछ। अनि तपाईँको 120 आउँछ है। अथवा तपाईँले त्यतासम्म जानै पर्दैन, किनभने कस थिटा यता फर्मुलामै छ। सिधै माइनस वान बाई टू हाल्छौँ हामी। र यो यसरी भयो। तपाईँको यतातिर तपाईँको अब सिधै फर्मुला लगाउनुहोस्, ए स्क्वायर। अब ए स्क्वायर पनि किन लेखिराख्ने होइन, सिधै म वान स्क्वायर लेखिदिन्छु। One square plus one square minus one into one गर्दा वान होइन, अनि त्यसपछि माइनस सिधै कस थिटा अनि टू पनि छुट्याउनु भएन होइन, यस्तो आउँछ। अनि त्यसपछि अहिले त equal to one square plus one square two minus two into cos theta भने कति आयो त माइनस वान बाई टू। यो टू र टू काटिने भयो होइन, अनि minus minus plus, so answer will be three। But तपाईँको यतातिर होइन रिजल्टेन्ट निकाल्नलाई अघि पो स्क्वायर गरेर गर्दै, अहिले रुट आउँछ कि आउँदैन? आउँछ। सो तपाईँको root three is the answer है। फेरि स्क्वायर थ्री आयो, यता त स्क्वायर थियो, यता तपाईँले रुट अन्डर गरेर निकाल्नु पऱ्यो भएन। रिजल्टेन्ट फर्ममा त रुट अन्डर गरेर हो नि त। यो त मैले तपाईँलाई आर उतातिर स्क्वायर रुट अन्डर उतातिर गरेर किन गएर किन सल्भ गर्न इजी होस् भनेर है। So root three is the answer। ल अब जाउँ तपाईँको 14 नम्बरतिर।
Ratio of maximum and minimum magnitude of the resultant of A vector and B vector is 3:1. A vector को म्याग्निट्युड कति हुन्छ भनेर सोधेको छ है। सो तपाईँले अब योमा चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको यो म्याक्सिमम र मिनिमम रिजल्टेन्ट तपाईँलाई सिकाएको छैन म्याग्निट्युड अफ रिजल्टेन्ट। सो अब यो चाहिँ कसरी आउँछ हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् यो क्वेसनमा है। याद राख्ने कुरा म निलो पेनले लेख्दैछु। Are Max तपाईँको कति हुन्छ भने तपाईँको फर्मुला के छ त? A square plus B square रिजल्टेन्टको formula AB cos theta थियो कि छैन? यस्तो खाले फर्मुला थियो कि छैन यसमा? सो हेर्नुहोस्, म्याक्सिमम हुनलाई के चाहियो भने कस थिटा चाहिँ म्याक्सिमम भ्यालु कति हो? 1। म्याक्सिमम भ्यालु भनेको तपाईँको कति हो त? 1 कस थिटाको लागि। सो 1 राख्नुहोस्। 1 राखेपछि तपाईँको कस्तो आउँछ त? यो ए स्क्वायर प्लस यो मैले टु एबीलाई उता पठाइदिएँ किनभने हेर्नुहोस् तपाईँको ए प्लस बी होल स्क्वायरको फर्मुला आउँदैछ कि है। Two AB plus B square. So यो फर्मुला आउँदैछ। अनि यस्तो अब यो भइसकेपछि तपाईँको यो A plus B whole square लेख्न सक्छु म। A plus B whole square लेख्न सक्छु र तपाईँको अब ए प्लस बी आउने भयो कि भएन म्याक्सिमम है। अब हेर्नुहोस् तपाईँको यदि मिनिमम निकाल्नु छ भने कस्तो हुन्छ? यदि मिनिमम निकाल्नु छ भने, मिनिमम निकाल्नु छ भने तपाईँको कस थिटाको भ्यालु मिनिमम भनेको कति हो त? जिरो, सरी माइनस वान है, झन्डै जिरो लेख्नु माइनस वान अगेन माइनस वान। सो तपाईँको A square minus two AB अनि किनभने यो माइनस वान आउँछ, माइनस प्लस के minus minus two AB plus B square under root अनि this is equals to which formula whole तपाईँको ए माइनस बी होल स्क्वायर आउँछ कि आउँदैन? आउँछ। र स्क्वायर र स्क्वायर अन्डर रुट काट्नुहोस्, तपाईँको यस्तो खाले फर्मुला आउँछ for the R minimum. So यति थाहा भइसकेपछि अब तपाईँले यो क्वेसन यत्तिकै गर्न सकिहाल्नुहुन्छ। यति चाहिँ तपाईँलाई थाहा हुनु पर्यो। अब चाहिँ म क्वेसन रेड पेनले गरिदिन्छु है। तपाईँलाई रेसियो दिएछ R max by R minimum, okay R minimum R max by R minimum. So R max भनेको के A plus B divided by A minus B is equals to 3 by 1 यस्तो लेख्न सक्छु म। त्यसपछि अर अब मैले वानलाई उठा पठाइदिएँ अनि ए माइनस बीलाई उता पठाइदिएँ भने थ्री ए यसलाई म यसरी लेख्न सकेछु होइन। अनि अब यो भइसकेपछि मैले एलाई उता पठाइदिएँ अनि बीलाई थ्री बीलाई यता पठाइदिएँ भने तपाईँको कति हुन्छ त? Four B equals to two A हुन्छ कि हुँदैन? टू वान जा टू टू जा, सो ए इक्वल्स टु कति आयो? Two be. तपाईँको एन्सर के हुन्छ? टु बी चाहिँ तपाईँको एन्सर हुने भयो है। सो यो चाहिँ तपाईँले अब थाहा हुनुपर्छ कि म्याक्सिमम कति आउँछ र मिनिमम कति आउँछ भनेर। ल अब जाउँ 15 नम्बर क्वेसनतिर है। Unit vector along I vector and j vector is I vector plus j vector is भनेर है। अब मैले युनिट भेक्टरको फर्मुला के भनेको थिएँ?
ए भेक्टरको अलङ निकाल्न भने भेक्टर बाई म्याग्निट्युड गर्नु पऱ्यो। सो यसको कति आउँछ त? भेक्टर तपाईँको के दिएछ? I vector plus J vector होइन। अब यसको म्याग्निट्युड कति आउँछ? अब तपाईँलाई मैले के बताएको थिएँ, यदि कम्पोनेन्ट्स सरी तपाईँको रिजोल्युसन गर्ने भए कम्पोनेन्ट्सको टर्ममा म्याग्निट्युड कति आउँछ? यस्तो गरेर मैले के लेखेको थिएँ, भिएक्स प्लस भिवाई लेखेको थिएँ कि थिएन? अनि यता स्क्वायर स्क्वायर होइन, त्यस्तै हो कि यसमा तपाईँको अब आईको तपाईँलाई थाहा छ म्याग्निट्युड, सो 1 स्क्वायर प्लस, किन हेर्नुहोस्, किनभने यो I plus जे भेक्टर त अब तपाईँको I vector यतातिर हुन्छ अनि जे भेक्टर यता माथितिर यतातिर हुन्छ होइन। तपाईँको प्यारलोग्राम लगाउनुहोस् र ट्रायङ्गललाई यही यसैलाई यतातिर ल्याएर ट्रायङ्गल लगाए पनि होइन यतातिर तपाईँको हुन्छ। त्यो भनेको तपाईँको कम्पोनेन्ट जस्तै एक्ट गर्ने भयो भएन, कम्पोनेन्ट जस्तै एक्ट गर्ने भयो भएन। यता आई यता जे, तपाईँको I plus जे यतातिर, ओके, यो कम्पोनेन्ट जस्तै एक्ट गर्ने भयो। सो यसरी चाहिँ तपाईँको यो अनि यो भनेको तपाईँको म्याग्निट्युडको भयो। So 1 plus 1 square, so answer तपाईँको यो र यो एड गरेर हेर्नुहोस्, 1 प्लस 1 2, तपाईँको यस्तो चाहिँ एन्सर आउने गर्छ। ल यो 15 को एकदम सजिलो छ है। ल अब जाउँ तपाईँको 16 नम्बर क्वेसनतिर। If A plus be, हेर्नुहोस् भेक्टरबाट है तपाईँको धेरै जस्तो सजिलो क्वेसनै आइरहेको हुन्छ है। अनि तपाईँले भेक्टरमा सजिलो क्वेसनहरू नै धेरै जसो डिल गरेर राख्नु भएको हुन्छ। भेक्टरबाट कुनै कुनैमा चाहिँ तपाईँको एउटा दुईवटा क्वेसन सोधिरहेको हुन्छ भेक्टरबाट, कुनैमा तिनवटासम्म सोधेको छ अहिलेसम्म है, कुनैमा चाहिँ सोधेको पनि छैन है। त्यो चाहिँ अब कुनैमा नसोध्न पनि सक्छ है। ल तपाईँले त क्वेसन प्र्याक्टिस गर्नु पऱ्यो होइन, त्यो म प्र्याक्टिस गराउँदैछु। ल अब जाउँ 16 नम्बर क्वेसनतिर। हेर्नुहोस् यो त्यो चाहिँ इक्वल भनेको छैन, एङ्गल चाहिँ ए र बी भेक्टर बिच कति आउँछ भनेर। हो अब यसमा तपाईँले के गर्नु पऱ्यो भने तपाईँले अब सिधै फर्मुला लगाउनुहोस् न अघि रिजल्टेन्टवाला, ओके नि। यसको त तपाईँलाई थाहा छ नि त resultant. So A plus B भेक्टरको magnitude भनेको अन्डर रुट हुन जान्छ। तर मैले सिधै तपाईँको अन्डर रुटलाई मैले यतातिर स्क्वायर राखिदिएँ भने सिधै लेख्न सक्छु क्या, A square plus B square plus 2ab cos होइन। यो भने केसित इक्वल छ त? एसित बीसित। म ए लिएँ है, सबैलाई एउटै टर्म्समा एक्सप्रेस गर्नु पऱ्यो बस। यसलाई मैले ए स्क्वायर लेख्न सक्छु, यसलाई पनि ए स्क्वायर प्लस यो बीलाई पनि ए स्क्वायर होइन, बी स्क्वायरलाई ए स्क्वायर लेख्न सक्छु। अनि त्यो बस यताको बीलाई पनि मैले ए लेख्दा ए स्क्वायर पुग्छ कि पुग्दैन? पुग्छ। कस थिटा है। अब यो टू, अब यो र यो गरेर टु ए स्क्वायर अनि यो पनि यो र यो उडाइदिनुहोस् न, किन झन्झट यो उता पठाइदिनुहोस् माइनस ए स्क्वायर होइन, अनि यो डिभाइड गर्न पठाइदिनुहोस्, अनि divide by two A square, यो ए स्क्वायर र ए स्क्वायर काटिने भयो। So equal to cos theta, cos theta कति आयो त? कस थिटा कति आयो? माइनस वान बाई टू आयो। सो एन्सर कति? 120 degree. So answer कति भयो त? 120 डिग्री। ल अब 17 नम्बर क्वेसन थियो। If A, B and C are position vectors of three vertices of parallelogram. अब हेर्नुहोस् यसमा चाहिँ तपाईँको मिड पोइन्टवालाहरू काम आउँछ, अथवा तपाईँले ट्रायङ्गल लहरू पनि युज गरेर गर्न त सक्नुहुन्छ र मिड पोइन्टवाला पनि तपाईँले सिधै मिड पोइन्टवाला पनि गर्न सक्नुहुन्छ यसलाई। अब यति ए बी र सी तपाईँलाई पोजिसन उता भर्टिसेसहरू दिएको, position vectors of three vertices of parallelogram taken in order है। The position vector of remaining vertex is है। यो अब जस्तै अब ए बी र सी तपाईँको भर्टेक्स अरे, अनि डीको चाहिँ निकाल भनेको छ है, यसको अनि पोजिसन भेक्टर निकाल भनेपछि यो निकाल भनेको। सो कसरी निकाल्ने तपाईँलाई के थाहा छ? मिड पोइन्ट फर्मुला, त्यसबाट गर्न सक्नुहुन्छ एउटा है। अर्को पनि मेथड छ, यसो म मिड पोइन्टबाट गरेर देखाइदिन्छु है। तपाईँलाई थाहा छ कि यो प्यारलोग्रामको यस्तो यस्तोमा यतातिर के मिड पोइन्ट हुन्छ कि हुँदैन, यता बाइसेक गर्छ भन्ने थाहा छ नि त, diagonals of parallelogram bisect each other होइन। अनि त्यसपछि यो के भयो, यतातिरको यो पोइन्ट कुन भयो, मिड पोइन्ट होइन। यो तपाईँ मैले जुन यो रातो यता रातो डट गरेको छु, यो पोइन्ट कुन भयो, मिड पोइन्ट। सो अब हेर्नुहोस् तपाईँको यो मिड पोइन्ट भएपछि तपाईँको यो मिड पोइन्टलाई मैले सपोज ओ मानिदिएँ, अनि ओ मानिदिएँ, सरी ओ त पहिलेदेखि छ, ओ पहिलेदेखि भएकोले अनि यसलाई पी मानिदिएँ सपोज है। र तपाईँको यसको टर्ममा लेख्नु, ए र सीको टर्म्समा लेख्यो भने ओपी भेक्टर कति हुन्छ? ओपी भेक्टर तपाईँको के हुन्छ? Half A vector plus B C vector, okay, किनभने यो पी त ए र सीको मिड पोइन्ट भयो। त्यसै गरी हाफ, अब यतातिरबाट हेर्नुहोस् ओपी कति आउँछ त, बी र डीको मिड पोइन्ट हो कि? So be plus D अनि यो हाफ र हाफ काटिदिनुहोस्, डीको भ्यालु यसबाट निकाल्दा अर डीको भ्यालु यसबाट निकाल्दा कति आउँछ, बस यो बीलाई उता पठाइदिने त हो नि, ओके होइन। तपाईँको A vector minus B vector plus C vector आउनु भयो होइन। सो यसरी सिधै तपाईँले निकाल्न सक्नुहुन्छ। सो एन्सर तपाईँको योबाट हेर्दै जानुहोस् कुन चाहिँ छ भनेपछि यो वाला छ। ल यति भइसकेपछि अब चाहिँ तपाईँको सेकेन्ड मेथड के हो त भन्दा तपाईँले चाहिँ अब ट्रायङ्गल ल भेक्टर चाहिँ लगाउन सक्नुपर्ने हुन्छ है। सो हेर्नुहोस् यो एडी भेक्टरलाई लिँदा तपाईँको पोजिसन भेक्टरको टर्म्समा कस्तो हुन्छ, पछाडि माइनस अगाडि, के हुन्छ यस्तो हुन्छ। अनि त्यहाँबाट अब तपाईँको डी भेक्टर कस्तो आउँछ भनेपछि यो एलाई उता पठाउनुहोस्, एडी भेक्टर प्लस यहाँ त ए भेक्टर होइन, यति भइसकेपछि अब होइन अब तपाईँको ए भेक्टर त आइसक्यो होइन, र ए भेक्टर आइसक्यो, तपाईँको बी र सी चाहिँ आउनु पऱ्यो क्या। सो तपाईँले बी र सीको अनुसार एडी भेक्टरलाई हेर्नु पऱ्यो। राम्रोसित बी र सी आउने गरी कसरी चाहिँ निकाल्न मिल्छ त एडी भेक्टरलाई? एबी बिसी बी गर्दा पनि हुँदैन, एसी सिडी गर्दा पनि हुँदैन तपाईँको है। तपाईँको यो एडी भेक्टर एबी भेक्टर यो बिसी भेक्टरमा आउनु पऱ्यो होइन। यो तपाईँको यसरी हेर्दै जानुहोस् होइन, यो डी आउनु भएन कि यो यताबाट यता गयो, यताबाट यता, यताबाट यता, यताबाट यता गर्दा पनि हुँदैन होइन। छ एकै हो, सही चाहिँ हुन्छ एसी होइन। अनि त्यसपछि तपाईँको यो आउँछ एबी र बिसी। अब चाहिँ हुन्छ। ल हेर्नुहोस्, अब मैले दिमाग लगाएँ है, तपाईँको बी र सीको टर्ममा कसरी निकाल्न सक्नुहुन्छ है। अब हेर्नुहोस्, तपाईँले यसमा प्यारलोग्राम ल लगाउनु, यो मेटिदिन्छु म, प्यारलोग्राम ल लगाउँछु। एडी बी एबी र यो एसी। हेर्नुहोस्, प्यारलोग्राम लगाएपछि तपाईँको एसी भेक्टर कस्तो आउँछ? AC vector equals AD vector plus AB vector आउँछ कि आउँदैन? एसी भेक्टर इक्वल्स टु के आउँछ त? AB vector plus AD vector आउँछ होइन। सो अब AC vector minus AB vector equals to AD vector आउँछ plus A vector. AC vector अब तपाईँ सब पोजिसनको त्यसमा लेख्नुहोस्, B vector minus A vector minus bracket अब पछाडि माइनस अगाडि B vector minus A vector plus A vector है। हेर्नुहोस्, अब यो वालमा अलिकति दिमाग लगाउनुपर्छ, सो अलिक टाइम लाग्छ। म यस्तो भइसकेपछि यो माइनस ठिक छ, C vector minus B vector plus A vector होइन। अब यो र यो इक्वल आउँ, यो र यो सेम आउने भयो भएन। यो यसलाई एउटा बनाउँ, यो भनेको पनि त्यही त हो नि, A vector minus B vector plus C vector आउने हो। यसरी चाहिँ तपाईँको एन्सर आउँछ। ल अब जाउँ हामी अगाडि अर्को क्वेसनतिर है, क्वेसनतिर जाउँ, 18तिर। ल अब चाहिँ तपाईँको 18 number, we know that A plus B vector plus C vector equals to यो, what is the property that is followed by vector addition भन्छ। अब यो तपाईँले पढाइसकेँ, यो कुन चाहिँ प्रपर्टी हो त तपाईँको एसोसिएटिभ ल है। डिस्ट्रिब्युटिभ ल भनेको तपाईँको यो स्केलर डिस्ट्रिब्युट हुनेवाला होइन, प्लस सी भेक्टर गऱ्यो भने तपाईँको के जे भने डिस्ट्रिब्युट हुन्छ होइन, भेक्टर एडिसनवाला है प्रपर्टी, तपाईँको डिस्ट्रिब्युट गर्नु मिल्छ। यो तपाईँको डिस्ट्रिब्युटिभ ल, एसोसिएटिभ ल थाहा छ, ए प्लस बी भेक्टर जस्तो बी प्लस ए भेक्टर जसरी एड गर्दा पनि एउटै आउँछ भनेर है, एसोसिएटिभ ल भयो। किनभने अब यो यसरी चाहिँ जसरी एड गर्दा पनि यो भयो, अनि इन्भर्स ल हुँदैन होइन। ल अब तपाईँ 19 नम्बरमा जानुहोस्। Suppose a vector V is split into two components, then if Vx equals to 8 units and Vy equals 16, what is the value of V? यो तपाईँलाई थाहा भइहाल्छ। अनि तपाईँको कसो हुन्छ, V vector equals components को टर्ममा मैले के भनेको Vx को स्क्वायर प्लस Vy को स्क्वायर, त यता Vx Vy छ होइन, यस्तो आउँछ। अनि यो भनेको तपाईँको अघि जो पनि निकाल्छ कि 10 युनिट्स हुन्छ यो होइन। ल ल अब आयो तपाईँको कति नम्बर त 20 नम्बर। अब हेर्नुहोस् तपाईँको स्केलर प्रोडक्ट यसमा कसरी निकाल्ने भनेर तपाईँले हार्डले चाहिँ निकाल्न आइहाल्छ, X component into Y component गर्दै गर्दै कम होइन, थाहा छ x into x one plus y into y one होइन, sorry y two and y one into y two four into three होइन, z one into z two, यसरी चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। यो गरिसकेपछि तपाईँको 2 प्लस 6 प्लस 12 गर्दा कति आयो 20, एन्सर तपाईँको 20 हुन्छ। अब यो तपाईँले मैले क्यालकुलेटर ट्रिक भनेको थिएँ त्यो होइन, कसै होइन, यस्तो खाले क्यालकुलेटर चाहिँ तपाईँले पाउनुहुन्छ एक्जाममा कुनै कुनै कलेजमा होइन, युज गर्न पाउनुहुन्छ यस्तो खाले क्यालकुलेटर। तपाईँलाई थाहा छ यो व्हाइट कलरमा है होइन, यसमा चाहिँ अलिकति यो फरक कम्प्युटरमा भएको अलिक फरक देखाएको छ होइन, यस्तो खाले क्यालकुलेटर है। यो भिडियोमा हेर्नुहोस् यस्तो खाले क्यालकुलेटर। पहिला सुरु चाहिँ तपाईँले भ्यालु हाल्नुपर्ने हुन्छ कि यसमा भने जस्तै अब मोड क्लिक गर्नुहोस् होइन, तपाईँको भेक्टर यसमा 8मा हुन्छ कि, अनि तपाईँको जुन क्यालकुलेटर छ यसमा चाहिँ 8मा हुन्छ है। कतिमा छ त? 8मा छ नि त, 8मा, यसमा चाहिँ 6मा छ होइन। त्यसको लागि चाहिँ अब मैले चाहिँ 6 क्लिक गर्नु पऱ्यो नि, तपाईँले चाहिँ 8 क्लिक गर्नु होला। यो भेक्टर क्लिक गर्ने, त्यसपछि भेक्टर एको भ्यालु हाल्ने। मैले भेक्टर एको 1 क्लिक गरेँ, अनि तपाईँको कतिवटा कम्पोनेन्ट छ? तिनवटा कम्पोनेन्ट, ए दुईवटा कम्पोनेन्ट मात्र छ भने यो तिनवटा कम्पोनेन्ट भएकोले यो 3 सरी 1 1 क्लिक गर्नु पऱ्यो। सरी, अनि यसरी चाहिँ 2 3 4 भ्यालु हाल्नु पऱ्यो होइन। 2 3 4 भ्यालु मैले चाहिँ यसमा पहिल्यैदेखि हालेको रहेछु। तपाईँको 2 3 4 भ्यालु हाल्नु पऱ्यो। त्यसै गरी बी भेक्टरको चाहिँ देखाइदिन्छु। एकै सिफ्ट होइन, भेक्टर 4 मोड होइन, मोड भेक्टर भेक्टर बी तिनवटा कम्पोनेन्ट। अनि अब तपाईँको म 1 क्लिक गर्नु पऱ्यो, भ्यालु हाल्दै जाने कि यसो 2 इक्वल टु गर्ने, 3 हाल्ने, इक्वल टु गर्ने, यसरी। अनि सब भ्यालु हालिसकेपछि अकाउन्ट एसी एसी थिच्ने होइन। त्यो पछि तपाईँको भयो। अब चाहिँ तपाईँले हेर्नुहोस्, तपाईँको 20 नम्बर हेर्नुहोस्। अब चाहिँ डट प्रोडक्ट निकाल भनेको छ नि त, डट भ्यालु हालिसक्यो, डट प्रोडक्ट निकाल्ने के भने त सिफ्ट भेक्टर छ यहाँ, भेक्टर लेखेको यस्तो क्लिक गर्ने, अनि त्यहाँबाट तपाईँलाई भेक्टर ए भेक्टर ए ल्याउनु भयो, डट हेर्नुहोस्, सिफ्ट ए भेक्टर, अनि के लेखेको छ डट, 7 क्लिक गर्नुहोस्, त्यसपछि सिफ्ट ए भेक्टर बी क्लिक गर्नु पऱ्यो। सो भेक्टर बी 4मा छ, सो भेक्टर बी यसरी। अनि तपाईँको यो डट भन्दा चाहिँ कति आउँछ 20, यसरी चाहिँ 20 आउँछ। ल अब जाउँ अर्को क्वेसनतिर। अर्को क्वेसनमा हेर्नुहोस्, भ्यालु सेम छ है, सो भ्यालु अघि जस्तै हाल्ने हो, डिफ्रेन्ट भयो भने होइन, भ्यालु अघि जसरी हालेको थिएँ नि मैले होइन, तपाईँको मोडमा गएर होइन, यो भेक्टर जहाँ लेखेको छ त्यसको त्यो नम्बर क्लिक गरेर होइन, अनि 1 भेक्टर ए हाल्नु पऱ्यो 1, अनि कतिवटा कम्पोनेन्ट छ त्यसको अनुसार, अनि त्यो पछि होइन, त्यो पछि अनि भ्यालु हाल्ने इक्वल टु थिच्ने, भ्यालु हाल्ने इक्वल टु थिच्ने होइन, त्यसरी के भ्यालु हालिसकेपछि एसी थिच्ने, अनि त्यो पछि चाहिँ क्यालकुलेट, अनि त्यो पछि अर्कोवाला भ्यालु हाल्ने, त्यसरी नै सेम गरी। अनि त्यहाँबाट अब चाहिँ क्रस प्रोडक्ट हो कि भेक्टर प्रोडक्ट यसरी चाहिँ निकाल्ने। पहिला सुरु त अब सिफ्ट फेरि भेक्टर इन राख्नु पऱ्यो नि त, भेक्टर, अनि त्यसपछि 3 भेक्टर ए। अब तपाईँको यता हेर्नुहोस्, क्रस भनेर कतै लेखेको छैन नि त, त्यो क्रस भनेर कतै लेखेको छैन भने मल्टिप्लाई क्लिक गर्नुपर्ने हो। मल्टिप्लाई चाहिँ तपाईँको लागि क्रस हो कि है, भेक्टरको केसमा चाहिँ, भेक्टर मोडमा चाहिँ होइन, भेक्टर मोडमा होइन। अनि त्यो पछि सिफ्ट भेक्टर क्लिक गर्नुहोस्, तपाईँको हो भेक्टर छ। ल क्रस प्रोडक्ट गरेपछि कति आउँछ त? एन्सर चाहिँ 1 माइनस 2 1। अब यो हेर्नुहोस्, यस्तो चाहिँ आउँछ क्यालकुलेटरमा। अब तपाईँले यो म्यानुअली हातले कसरी गर्ने, तपाईँसित क्यालकुलेटर छैन भने होइन, हातले चाहिँ तपाईँले यसरी तपाईँले क्रिस क्रस मेथड सिकाएको छ नि त, 2 3 4 होइन, एक्स 1 एक्स 2 मैले भनेको थिएँ नि 1, यसरी तपाईँले लाइन लेख्नुहोस् कि यसरी 2 3 एकचोटि लेख्नुभयो होइन। त्यो पछि अब फेरि रिपिट गर्नुहोस् दुईवटा रो, यही भनेको थिएँ कि होइन मैले अघि, यही भनेको थिएँ कि होइन। यो लेखिसकेपछि तपाईँको माथि जाँदा माइनस, तल जाँदा प्लस। अब यो यहाँदेखि सुरु गर्ने है, क्रिस क्रस मल्टिप्लिकेसन गर्दै जाने है, क्रिस क्रस मल्टिप्लिकेसन गर्दै जाने। त्यहाँबाट कस्तो आउँछ भनेपछि 2 4 जा 8, सो यो मल्टिप्लाई गऱ्यो 9 3 इन्टु 3 9, 2 इन्टु 4 8 होइन, त्यो पछि 4 इन्टु 1 4, 3 इन्टु 2 गर्दा 6 माइनस 6 भयो, माथि जाँदा माइनस गर्ने होइन, यो 2 इन्टु 2 4, यो प्लसै भयो, 3 इन्टु 1 कति भयो? 1 इन्टु 3 कति भयो? 3। सो यस्तो भइसकेपछि यस्तो खाले तपाईँको अब यो गरिसकेपछि कति आउँछ एन्सर? त्यही आउँछ 1 माइनस 2 आन्सर। यसरी तपाईँले हातले पनि इजिली क्रिस क्रस मेथडबाट निकाल्न सक्नुहुन्छ है। है ल, यति भइसकेपछि अब तपाईँको अर्को क्वेसनतिर जाउँ, 22 नम्बरको है। तपाईँको यसको काम सक्यो होइन, क्यालकुलेटर काम सक्यो। सो म क्यालकुलेटर चाहिँ हटाइदिन्छु। अब म सिर्फ स्क्रिन यो वाला मात्र सेयर गरेँ। अब जाउँ, if A dot B vector is equals to A यसको magnitude, then resultant of A and B is भनेर यो कसरी गर्ने हेर्नुहोस्। त्यही अघिकै तपाईँको रिजल्टेन्ट निकाल्यो भने चाहिँ ए र बीको होइन, ए डट बी दिएछ अनि क्रस इक्वल छ भने तपाईँलाई के चाहियो त? एङ्गल चाहियो नि त होइन। एङ्गलको के भने तपाईँलाई ए र बी को टर्म्समै निकाल्नु छ होइन। यो एङ्गललाई पो चेन्ज गर्ने हो नि त, ओके, यो एङ्गललाई चेन्ज गर्ने हो नि त, योबाट एन्सर आयो भने अब योबाट होइन। ल, सो तपाईँको ए प्लस बी भनेको होइन, यस्तो भनेको के हो त? फर्मुला थाहा छ, A square plus two AB plus theta होइन। तपाईँलाई एङ्गल थाहा नभएको भएर अब एङ्गलवाला निकाल्नलाई यो दिएको यो इन्फर्मेसन होइन, तपाईँले इन्फर्मेसन युज गरेर कसरी चाहिँ एङ्गल निकाल्ने त्यो चाहिँ तपाईँले सोच्नु पऱ्यो कि। अब तपाईँलाई एबी डट प्रडक्टको थाहा छ, के हो formula? AB cos theta is equals to यसको फर्मुला के हो? म्याग्निट्युडवालाको एबी साइन थिटा। र यो र यो कट, अनि त्यहाँबाट के sine theta by cos theta, उता कस थिटा मैले उतातिर पठाइदिएँ, यो उता पठाइदिएँ होइन, इक्वल्स टु 1। सो तपाईँको टेन थिटा कति आयो? टेन थिटा कति आयो? 1। अनि थिटा कति आयो त? 45 डिग्री आयो होइन। यति भइसकेपछि तपाईँले यसमा भ्यालु हालिदिनुहोस् होइन, त्यहाँ कस 45 राख्नुहोस्। कस 45 राखिसकेपछि के 1 बाई रुट टू आउँछ। अनि यस्तो आउँछ होइन। यो कस थिटाको ठाउँमा मैले 1 बाई रुट टू हालेँ है। सो यो रुट टू वान जा, यो कति हो? रुट टू जा। एन्सर कति आयो त यो है? सो एन्सर तपाईँको डी आउने भयो यसरी है। एकदम सजिलो छ एकदम। ल, एङ्गल बिट्विन एन्ड मैले के भनेको थिएँ अनि ए भेक्टर is है, मैले अब के भनेको थिएँ, ए भेक्टर र बी भेक्टरको क्रस ए भेक्टर र बी भेक्टरको के पर्पेन्डिकुलर हुन्छ होइन, तपाईँको पर्पेन्डिकुलर हुन्छ नि, यसरी यसरी लगाएको हुन्छ होइन। यो ए भेक्टर र बी भेक्टर प्लेनमा, यो मैले जुन हात राखेको छु यो प्लेनमा जुन यो ठाउँ देखाएको छु त्यसको होइन, यस्तो हुन्छ कि त यस्तो होइन प्लेनमा, अनि के हो तपाईँको पर्पेन्डिकुलर भइसकेपछि 90 डिग्री। ल अब धेरै क्वेसन बाँकी छैन होइन। If A vector is perpendicular to B vector, then A vector यसको अब के यसको कति आउँछ म्याग्निट्युड भनेको छ, क्रसको म्याग्निट्युड कति आउँछ भनेको छ, पर्पेन्डिकुलर छ अरे। ए क्रसको म्याग्निट्युड भनेपछि तपाईँको सिधै सिधा फर्मुला राखिदिनुहोस्, अथवा तपाईँलाई थाहा छ भने त सिधै होइन त्यो गर्दै पनि हुन्छ। सिधै तपाईँ एन्सर लगाइदियो भने एबी साइन थिटा होइन, साइन थिटा हो। अब साइन थिटा 90 डिग्री भयो नि त, 90 डिग्री भयो 1, so AB is your answer है, एबी is your answer. तर त्यहाँ मैले अप्सनमा सायद गल्ती गरेको छु होइन लेख्नेमा। सो यो चाहिँ यस्तो हुन्छ एबी है, तपाईँको यो म्याग्निट्युड मात्र हुने भयो होइन। ल यति भइसकेपछि अब जाउँ तपाईँको अब छ यो question, projection of I plus J minus K on A two I vector plus J vector plus K vector भनेर सोधेको छ है। सो अब तपाईँलाई मैले प्रोजेक्सन पढाएको छैन होइन, त्यो प्रोजेक्सनमा तपाईँले अब कसरी निकाल्ने, प्रोजेक्सन भनेको के हो भनेर बुझ्नुहोस् पहिला है। तपाईँको यो डट प्रोडक्ट छ नि है, डट प्रोडक्टमा यो जुन यो बी कस थिटा तपाईँले देखिराख्नु भएको छ यसलाई चाहिँ के भन्छ भने projection of B on A भन्छ है। जुन चाहिँ स्याडो जस्तै हो, बीको स्याडो चाहिँ यता पऱ्यो एतिर भने जस्तै, किन हेर्नुहोस् बीको कम्पोनेन्ट यतातिर परिरहेको छ किन बी कस थिटा एङ्गलतिर होइन, मैले कम्पोनेन्ट पनि पढाएको थिएँ। सो ए को अलोङ बीको कस्तो कम्पोनेन्ट पर्दैछ यसलाई हामी प्रोजेक्सन भन्छौँ के भन्छौँ प्रोजेक्सन है। अब जस्तै गरी एतिर त्यसै गरी बीतिर तपाईँको ए को प्रोजेक्सन पढ्नु होइन, प्रोजेक्सन अफ ए अन बीलाई के भन्छ भने ए कस थिटा है। यसरी चाहिँ तपाईँको प्रोजेक्सन हुन्छ होइन। त्यो पछि अब चाहिँ क्वेसनतिर जाउँ। अब मैले प्रोजेक्सन दुईवटा भेक्टर दिएछ नि तपाईँले, यो भेक्टर र यो भेक्टर, मैले एउटालाई ए मान्दै अर्कोलाई बी मान्दै भने हेर्नुहोस् तपाईँको प्रोजेक्सन के आउँछ त, projection of A on B आउँछ, ए कस थिटा हो। ओके, सो एलाई एले लेखेँ। अब कस थिटा तपाईँले हेर्नुहोस् डट प्रोडक्टबाट हेर्नुहोस् है, डट प्रोडक्ट मैले यतै लेखेको छु। एबीलाई मैले उता पठाइदिएँ भने कस्तो आउँछ, A dot B vector divide by A dot B भन्छ। तपाईँले यो ए र ए काट्नुहोस् होइन, अनि तपाईँको यस्तो खाले तपाईँको आउँछ है। सो तपाईँको ए भेक्टर र बी भेक्टर अब के भन्छ डट प्रोडक्ट तपाईँलाई आउँछ यो। अब केही नभएपछि वान वान होइन, यता पनि केही नभएपछि वान वान होइन। यता चाहिँ तपाईँको मैले क्वेसन मिस्टेक लेखेको छु, यो चाहिँ प्लस हुन्छ है। सो तपाईँको टू इन्टु वान गर्दा के तपाईँलाई थाहा छ नि त, एक्सको एक्स कम्पोनेन्ट मल्टिप्लाई गर्ने होइन, कसरी डट प्रोडक्ट निकाल्ने भनेर अघि भर्खर मैले क्यालकुलेटरमा पनि देखाएको थिएँ होइन। सो वान इन्टु वान गर्दा वान, त्यहाँपछि माइनस वान प्लस वान गर्दा वान इन्टु वान गर्दा वान, अनि त्यसमा सिक्स है, माइनस अन्डर रुट। अब बीको तपाईँले म्याग्निट्युड निकाल्नु पऱ्यो, म्याग्निट्युड निकाल्नलाई तपाईँ आइहाल्छ होइन, तपाईँको सबै लिएर यस्तो स्क्वायर स्क्वायर गरिदिनु अनि अब यो गरिसकेपछि तपाईँको यो र यो क्यान्सल हुने भयो, टू आउने भयो, तल कति आयो त फोरको square plus one plus one गर्दा रुट सिक्स है, रुट सिक्स आएको छ। ल तपाईँको एन्सर चाहिँ यो हुने भयो। ल त्यसलाई चाहिँ तपाईँले प्रोजेक्सन निकाल्न सक्नु है। यति भइसकेपछि अब जब हामी यो क्वेसनतिर एकैछिन यो काम गरेन यसले। ठुलो भयो। ल अब तपाईँको यो क्वेसनमा यस्तो दिएछ। अब तपाईँले कस थिटा निकाल्नु भनेको छ। अब तपाईँले यो त थाहा छ, डट प्रोडक्टबाट निकाल्ने हो सिधै। अनि तपाईँको A dot B equals to के हो एबी कस थिटा आउँछ। अनि कस थिटा भनेको तपाईँको होइन यसको डट इन्टु यो डिभाइड बाई ए आउँछ। तपाईँको यसको डट निकाल्नु पऱ्यो, 1 into 5 5 plus 2 into 6 गर्दाखेरि 12 डिभाइडेड बाई ए को तपाईँ म्याग्निट्युड निकाल्नु पऱ्यो। सो वानको स्क्वायर प्लस टूको स्क्वायर गर्दा वान प्लस फोर आउँछ होइन, इन्टु the root तपाईँको बीको कति फाइभको स्क्वायर प्लस सिक्सको स्क्वायर, सो 25 प्लस कति आयो थ्री सिक्स 36 आयो। अनि माइनस के कति आयो 17 है, under root five into under root कति 1 2 plus 3 5 under root 17 by under root 305 आउँछ कि आउँदैन? आउँछ। तपाईँको एन्सर यो भयो, यो त सजिलो छ होइन। 27 नम्बरको जाउँ। अब यो भनेको के हो, which is incorrect. अब यसमा हेर्नु पऱ्यो है, तपाईँले प्रपर्टी थाहा हुनु पऱ्यो। यो ठिक छ होइन, यो वाला ठिक छ है, यो वाला हेर्नुहोस्, यो वाला इनकरेक्ट छ, किनभने यहाँ माइनस हुनुपर्छ कि तपाईँको कम्प्लिटली ल फलो गर्दैन भनेको थिएँ नि मैले, भेक्टर ल। यो तपाईँको इनकरेक्ट हो। अर्को हेर्नुहोस्, यिनीहरू ठिक छ होइन, यो तपाईँको ठिक छ, एसोसिएटिभ ल, सरी एसोसिएटिभ भन्दा नि डिस्ट्रिब्युटिभ ल होइन, यो पनि ठिक छ, यो पनि डिस्ट्रिब्युटिभ ल पनि फलो गर्छ, यो ठिक छ। अब जाउँ तपाईँको 28 नम्बर। अब यसमा which is correct, playing correct भनेको छ। अब तपाईँले हेर्दै जानुपर्ने हुन्छ होइन, यो तपाईँलाई प्रपर्टीको क्वेसन हो। अब I cross I गर्दा तपाईँको वान आउँछ त, साइन कति आयो जिरो, यो जिरो आउनुपर्छ, यो जिरो आउनुपर्छ, यो रङ। जे क्रस के गर्दा यो आउँदै आउँदैन, आई आउनु, I vector यो ठिक छ जस्तो लागिरहेको छ। हेर्नुहोस् कस जिरो भनेको कति, कस जिरो भनेको कति आयो वान, एकैछिन है, I cross I गर्दा sine zero degree, sine zero degree भन्ने जिरो, यो जिरो ठिक छ। I dot I vector गर्दा तपाईँको कति आउनुपर्छ भनेपछि cos zero degree, cos zero degree भने वान, सो तपाईँको एन्सर वान आउनुपर्छ यता है, यो नि मिल्दैन, वान आउनुपर्छ। अनि जे क्रस I गर्दा तपाईँको यो चाहिँ तपाईँको ठिक छ, यो ठिक छ। मैले के भनेको थिएँ, यस्तो गर्दा तपाईँले एन्टी क्लकवाइज लिनुभयो भने आई जे र के छ होइन, तपाईँले कसरी लिनुभयो, एन्टी क्लकवाइज लिनुभयो, जे टु I जाँदा एन्टी क्लकवाइज लिनुभयो अनि यो केसित इक्वल हुन्छ, तर के हुन्छ नेगेटिभ हुन्छ भन्नुभएको थियो नि, एन्टी क्लकवाइज लिनुभयो, क्लकवाइज लिने बेला पोजिटिभ हुन्छ। यसरी चाहिँ तपाईँको यो एन्सर हुने भयो है। ल अझ 29 नम्बरतिर which of the following is centroid formula है, यो हुने भएन, यो तपाईँको मिड पोइन्टवाला हो, के हो मिड पोइन्टवाला, यो तपाईँको कुन चाहिँ हो, यो सेक्सन फर्मुला के इन्टर्नल होइन, यो वाला के सेक्सन फर्मुला फर एक्सटर्नल, यो चाहिँ तपाईँको एन्सर हुने भयो। ल सेन्ट्रोइड फर्मुला के हो भनेर सोध्यो भने यसमा ठिक लगाउनु। ल अब जाउँ तपाईँको 30 नम्बर क्वेसन। अब तपाईँको यो पछि दुईवटा क्वेसन मात्र बाँकी छ है। Which of the following cannot be resultant of vector of magnitude 5 and 10 है। अब यो हेर्नुहोस्, यो अलिकति तपाईँलाई दिमाग लगाउने खाले क्वेसन छ। रिजल्टेन्टको रेन्ज भनेर तपाईँलाई थाहा छ, मैले आर म्याक्स र आर मिनिमम त निकाल्न सिकाइदिइसकेँ। तपाईँको कस्तो हुन्छ भने ए माइनस बीदेखि टु ए प्लस बीसम्म हुन्छ, थाहा त छ नि, मिनिमम टु म्याक्सिममसम्म त हुने हो होइन है। सो यस्तो हुन्छ। सो अब ए माइनस बी गरेर हेर्नुहोस् होइन। अब यसमा ए माइनस बी गरे पनि तपाईँको म्याग्निट्युड भएको हुनाले पोजिटिभै लिनुपर्छ। सो 10 माइनस 5 गर्नु पऱ्यो यसमा। 10 माइनस 5 गर्दाखेरि 5 देखि कतिसम्म आउनु रहेछ? 10, 5 प्लस 10 गर्दा 15 होइन। म्याग्निट्युड त अब नेगेटिभमा आउनु भएन नि त होइन, 5 टु 15, त्यही भएर मैले यहाँ 10 माइनस 5 गरेँ है। 5 टु 15सम्म आउनुभयो। सो तपाईँको 5 ठिक छ, 7 ठिक छ, 15 ठिक छ। So answer is 2 is not, can not be the resultant है। के भनेको छ? क्यानट बी रिजल्टेन्ट चाहिँ तपाईँको 2 हुन सक्दैन यो पर्टिकुलर केसमा है। अब जाउँ तपाईँको यो क्वेसनतिर हेर्नुहोस्। यो क्वेसन अलिकति तपाईँले ल्याङ्ग्वेज बुझ्नुपर्ने हुन्छ है यो क्वेसनमा होइन। म आफै चुकेको थिएँ है, तपाईँहरूलाई पनि नचुक्नुहोस्, ल्याङ्ग्वेजमा नचुक्नुहोस् भनेर भन्न चाहन्छु है। सो ध्यान दिएर सुन्नुहोस्। म्यान कभर्स 20 मिटर डिस्टेन्स है, 20 meter distance 30 degree north of east भनेर है। सो एङ्गल कताबाट लिएँ त? इस्टबाट भने। मान्छेले कहाँबाट लिन्छ? मान्छेहरूले नर्थबाट लिएर हुन्छ कि एन्सर। अब म तपाईँलाई हेर्नुहोस् फिगर कुरा देखाउँछु। यसो तपाईँको यतातिर के नर्थ, अनि नर्थको राइटतिर के हुन्छ तपाईँको इस्ट, ओके होइन। त्यो के भनेको छ question? 30 degree north of east, north इस्टबाट 30 degree north त्यहाँ गएको छ भनेर भनेको छ है। इस्टबाट 30 डिग्री नर्थ, इस्टबाट कति हो? 30 डिग्री नर्थ गएको छ भनेर। यो डिरेक्सन नर्थ इस्ट लेख्न मिल्छ मैले होइन, 30 डिग्री नर्थ गइरहेछ भनेर है। Then what is the displacement? अब तपाईँले कता यहाँ बिर्सेर फेरि यहाँबाट 30 डिग्री लिएर यो पढ्नुपर्छ है राम्रोसित। 30 degree north of east, इस्टबाट 30 degree north है। What displacement of him at north भनेर, नर्थ त के डिस्प्लेसमेन्ट लाग्ला भनेर सोधेको है। यतातिर के कति भनेको छ यो कति डिस्टेन्स कभर गर्छ? 20 मिटर है। अनि तपाईँले अब यो पाइथागोरस थ्योरम लगाएर होइन, साइन 30 लगाएर अनि यता पी यता निकालेपछि यो र यो त इक्वल हुन्छ नि त अनि तपाईँको यसरी रेक्ट्याङ्गल फर्म हुन्छ अनि यो 90 डिग्री हुन्छ भने त थाहा छ। यसरी चाहिँ तपाईँको निकाल्न सक्नुहुन्छ कि त स्मार्ट वे युज गर्ने। भेक्टर, तपाईँले भेक्टर रिजोल्युसन सिकाएको छ कि छैन? सो तपाईँलाई थाहा छ यो भेक्टर यतातिर गएपछि एङ्गलतिर के भी कस 30 डिग्री, एङ्गल नभएकोतिर के भी साइन 30 डिग्री। स्मार्ट वेले जानुहोस् यो वाला हुँदा अनि तपाईँको 20 इन्टु के आउँछ 1/2, एन्सर कति भयो त 10। यसरी तपाईँले भेक्टर रिजोल्युसनको हेल्पबाट पनि गर्न सक्नुहुन्छ। अथवा तपाईँ पाइथागोरस आउँदैन भने के आउँदैन भने यो के हुन्छ 60 डिग्री त हुन्छ नि, अनि कस 60 डिग्री लगाएर यो नट निकाल्न सक्नुहुन्छ होइन। कि सिधै यताबाट यो निकाल्नुहोस् होइन, यो र यो बराबरै त हो होइन, यसरी निकाल्न सक्नुहुन्छ है। त्यसरी पनि तपाईँको आन्सर आउने भनेको 10 मिटर हो है। ल हो यो हेर्नुहोस्, यो पनि त्यस्तै टाइपको क्वेसन छ है। अब यसमा चाहिँ तपाईँले मिल्न त यो एन्सर सबै यो क्वेसनमा सबै यहाँ अप्सन मिल्छ है, तपाईँले निकाल्दै गयो हेर्दै गर्नु भनेर त तपाईँले बेस्ट एन्सर चुज गर्नुपर्ने भएकोले है तपाईँको एन्सर कस्तो आउँछ भनेर हेर्नुहोस्। ल, a man walks 4 kilometer east, 4 kilometer चाहिँ इस्टतिर गयो है, त्यहाँबाट 4 किलोमिटर कति गयो north. So displacement from starting to ending point, यो तपाईँको स्टार्टिङ पोइन्ट, तपाईँको एन्डिङ पोइन्ट है। त तपाईँको डिस्प्लेसमेन्ट निकाल्नु भने जस्तो सर्टेस्ट डिस्टेन्स निकाल्नु पऱ्यो है। यो तपाईँको सर्टेस्ट डिस्टेन्स निकाल्नु पऱ्यो। अब यो तपाईँको के यस्तो गरी तपाईँले पाइथागोरस थ्योरम लगाइदिनुहोस्। फोरको अब अन्डर रुट हाइपोटेनसको के हुन्छ पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर, यो बेस होइन, एङ्गल नदिएको भएर अब पर्पेन्डिकुलर यसलाई कि बेस यसलाई भनेर मात्रै तपाईँको यस्तै आउँछ जे होइन, यसलाई जे भने पनि यही आउने भयो। त्यसपछि अब ए सरी सरी, ए यता तपाईँ एङ्गल निकालो भनेर नि, म कहाँ हाइपोटेन्युज निकाल्दै बसेँ, डिस्प्लेसमेन्ट निकालो भन्नु थालेँ मैले त है, डिरेक्सन चाहिँ निकालो भनेर, डिरेक्सन चाहिँ निकालो। र तपाईँ सिम्पल अब तपाईँलाई होइन डिरेक्सन निकाल्नु पऱ्यो भने तपाईँको यो ठिटा चाहिँ निकाल्नु पऱ्यो, ओके, यो ठिटा निकाल्नु पऱ्यो। र तपाईँको पर्पेन्डिकुलर भनेको के यो र ठिटाको ठ्याक्कै अपोजिट के हुन्छ पर्पेन्डिकुलर, तलतिर बेस भयो। सो तपाईँको टेन ठिटा युज गर्नु पऱ्यो है, tan theta is equals to के पी बाई बी होइन। यो तपाईँको कति 4 बाई 4 अनि 1, अनि तपाईँको एन्सर कति theta is equals to 45 degree आउँछ है। सो तपाईँको कतिदेखि यो इस्टदेखि नर्थ, सो के भन्छ north of east, 45 degree north of east, इस्टबाट 45 degree north गरेर यो थीटा 45, यहाँ पनि 45 आउने हो कि होइन? तपाईँले sum of three angles of triangle 1 degree भनेर पढ्नु भएको छ, अनि त्यताबाट यो पनि 45 डिग्री आउँछ होइन। सो यो मिल्छ, यो मिल्छ, नर्थ इस्टतिर गइरहेको छ यो नि मिल्छ। तर हेर्नुहोस् बेस्ट एन्सर कुन हुन्छ भने तपाईँको यो एएनबी यो क्वेसनको लागि। तर न तपाईँ अल अफ the above भनेको छ भने तपाईँले यो तिनटै मिल्छ, अल अफ the above लगाउनु है यो क्वेसनको लागि। यो यसमा किनभने यस्तो बोर्ड दिएछ नि त होइन, अनि तपाईँको डिरेक्सन भनेको धेरै जस्तो एङ्गलको खेल होइन, एङ्गलको कुरा पनि गर्नुपर्ने हुन्छ। सो प्रपर एन्सर चाहिँ तपाईँको पी हो है। ल अनि हेर्नुहोस् अब यो तपाईँले यति गरेर निकालेर राख्नु पर्दैन, तपाईँ आइसोसेलेस ट्रायङ्गल थाहा छ भने 4 4 छ होइन, यो आइसोसेलेस ट्रायङ्गल 4 4 छ, यो 90 डिग्री भइसकेपछि यो 90 डिग्री भइसक्यो, यो दुईवटा मिलेर 90 डिग्री आउनु पर्ने पऱ्यो कि परेन, ओके होइन। यो एङ्गल र यो एङ्गल, यो एङ्गल र यो एङ्गल निकालेर 90 डिग्री आउनु, अनि यो ठ्याक्कै 90 डिग्री हाफ कति 45 45 होइन, त्यो सजिलो यसरी दिमाग लगाउन सक्नु है, यत्रो गरेर राख्नु पर्दैन। ल आजको हाम्रो होइन या भेक्टरका क्वेसनहरू यतै सकिन्छन्। ल thank you for now होइन। र भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि यस्तै कन्टेन्टहरू हेर्नलाई सब्सक्राइब गर्नु होला। यति भन्दै म बिदा लिन्छु है।